अलि पहिला एउटा तथ्याङ्क सार्वजनिक भएको थियो, पर क्यापिटा इन्कमको दृष्टिकोणले लुम्बिनी प्रदेश वास्तवमा कर्णाली प्रदेशभन्दा पनि कमजोर देखिने तथ्याङ्क चाहिँ देखा परेको थियो। भनेको सङ्घीयतासँग गएर प्रश्न उठ्छ हैन, सङ्घीयताले हामीलाई सुरक्षित गर्छ। अब जस्तै यही त्यही अब शान्ति के, हाम्रो समाज द्वन्द्व छ, हाम्रो समाजभित्र द्वन्द्व छ, त्यसले गर्दा शान्ति कहाँदेखि पाइन्छ भन्दा सङ्घीयताबाट पाइन्छ भनेको हो नि त हामीले।
दुईवटा समाचारको मैले कुरा गर्छु। एउटा समाचार हामी गत वर्ष पढ्यौँ, अर्घाखाँचीको पणेनामा सञ्चालनमा आएको कोल्ड स्टोरमा राखिएका सुन्तला अनि चाहिँ फलफुलहरू बिग्रे, करोडौँको क्षति भयो भन्ने खालको समाचार पढ्यौँ। अहिले हामीले अर्को समाचार के पढिरहेका छौँ भन्दाखेरि जुन पहाडमा हुन्छ भनेर अहिलेसम्म हामीले चाहिँ भनिरहेको कोदो, त्यसको खेती गर्नको लागि तराईमा पनि त्यसको सम्भाव्यता अध्ययन भइरहेको छ।
ती संस्थानहरूलाई बन्द गराएर यहाँ भएका युवा शक्तिहरूलाई चाहिँ विदेश पलायन हुन बाध्य पारिएको छ। के यसैलाई हाम्रो विकास भन्ने? हस्, धन्यवाद। धन्यवाद।
नेपालको संविधान 2072 लागू भइसके पछाडि विशेष त तीनटा कुराहरूले एकदमै धेरै अहिले चासो चर्चाको विषयवस्तुहरू छ। त्यो एउटा चाहिँ अब यो शान्तिको कुरा, विशेष गरी यो शान्ति प्रक्रियालाई कसरी चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने, समाजलाई चाहिँ कसरी अलिकति हिंसा रहित द्वन्द्व रहित एउटा चाहिँ समाज बनाउने भन्ने कुराको बारेमा पनि धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। त्यस्तै तपाईँको चाहिँ यो समावेशीकरणको कुरा हैन, त्यस पछाडि गएर चाहिँ न्यायको कुरा, यो तीनटा विषयवस्तुले चाहिँ समाजलाई चाहिँ एउटा निर्देशित गर्ने हुनाले हाम्रो संस्थाले निरन्तर रूपमा यो विषयमा अध्ययन गरिरहेका छौँ र यो हामीले तेस्रो सुदूरपश्चिम र के भन्छ मधेस प्रदेशमा हामीले त्यो यस्तो खालको सानो सम्मेलन गरिसकेका छौँ र तेस्रो सम्मेलनको रूपमा चाहिँ हामीले गरेका छौँ र यस पछाडि चाहिँ हामी कोशी प्रदेशमा पनि गर्दैछौँ। र हामीले सुरुमा पालिका स्तरमा त्यस्ता खालका सम्मेलनहरू गऱ्यौँ, हामीले काम गर्ने पालिकाहरूमा, पालिका पछाडि हामी अलिकति प्रदेश तहमा त्यो खालको छलफलहरू गर्छौँ र हामी यो चाहिँ केन्द्रीय तहमा पनि गर्छौँ र यसबाट आएका जुन महत्त्वपूर्ण सुझावहरू, महत्त्वपूर्ण कुराहरू छन् त्यो चाहिँ हामी पोलिसी मेकर्सहरू, अहिलेको राजनीतिक नेतृत्व लगायतको सम्बन्धित निकायहरूलाई चाहिँ हामी त्यो कुराहरू चाहिँ ल यस्तो यस्तो कुराहरू चाहिँ पब्लिकबाट आइरहेको छ, नागरिकहरूबाट आइरहेको छ भन्ने विषयमा चाहिँ हामी त्यो कुराहरू चाहिँ हामी अवगत गराउँछौँ। विभिन्न हाम्रो प्रतिवेदनहरू मार्फत, हाम्रो रिसर्च रिपोर्टहरू मार्फत, हाम्रो अन्य प्रकाशनहरू मार्फत र हाम्रा विभिन्न कार्यक्रमहरू मार्फत। र अगाडि गर्नुहोस् है। अब यो सामाजिक परिवर्तन केन्द्र चाहिँ हामी 2072 सालमा स्थापना भएको। हामी एउटा सामाजिक थिङ्क ट्याङ्क भन्ने चाहिँ थिङ्क ट्याङ्क भन्छौँ। थिङ्क ट्याङ्क भनेको चाहिँ यो अध्ययन विश्लेषण गर्ने, त्यस पछाडि गएर चाहिँ यस्ता खालका संवाद छलफलहरू आयोजना गर्ने र हुन त अब हामीले गर्ने इन्ट्रेस्ट पनि हुन्छ र हामी त्यस्ता खालका विषयवस्तुहरूमा चाहिँ विशेष त हामी अब यो नेपालको सामाजिक आर्थिक अवस्थाको सकारात्मक परिवर्तनको लागि चाहिँ हामी कसरी योगदान दिन सक्छौँ त नागरिकको तहबाट र सामाजिक संस्थाहरूको तर्फबाट भन्ने हिसाबमा हामी त्यसमा केन्द्रित रहेर काम गर्छौँ। र हामीले काम गर्ने चार पाँचवटा मुख्य मुद्दाहरू छ। एउटा भनेको चाहिँ हामी यो शासन प्रणालीको सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण, त्यो विषयमा हामी काम गर्छौँ। अर्को चाहिँ हामी यो शान्ति द्वन्द्व रूपान्तरणको विषयमा काम गर्छौँ। त्यस्तै हामी यो आप्रवासन, विशेष गरी यो माइग्रेसन, यो ह्युमन मोबिलिटीको विषयमा काम गर्छौँ। र अहिले विगत 3-4 वर्षदेखि चाहिँ विशेष गरी यो क्लाइमेट जस्टिस, यो जलवायु न्यायको विषयमा पनि हामी अहिले काम गर्दै आइरहेका छौँ। र अब त्यस्तै तरिकाले अब हामी चाहिँ यो विषयमा चाहिँ हामीले सैद्धान्तिक अवधारणाको बारेमा कुरा गर्दा चाहिँ शान्ति भन्ने बित्तिकै चाहिँ यसलाई दुईटा हिसाबमा चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा भनेको चाहिँ यसलाई नकारात्मक शान्ति भन्छ, पोजिटिभ पिस भन्छ, नेगेटिभ पिस भन्छ। यो प्रत्यक्ष हिंसाको अनुपस्थिति हैन। अब देख्दाखेरि चाहिँ तपाईँको त्यो लार्ज स्केलको कुनै पनि खालको हिंसाका घटनाहरू चाहिँ त्यहाँ भएको हुँदैन, तर समाजमा अन्य खालका चाहिँ विभेदहरू, संरचनागत हिंसाहरू चाहिँ त्यहाँनिर निरन्तर रूपमा चाहिँ गइरहेको हुन्छ र हामी त्यसलाई चाहिँ नकारात्मक शान्ति भन्छौँ। अर्को चाहिँ सकारात्मक शान्ति भन्छ। त्यो भनेको चाहिँ अप्रत्यक्ष र संरचनात्मक हिंसाको अनुपस्थिति भन्नाको मतलब ठुला ठुला खालका गम्भीर प्रकृतिका हिंसाहरू पनि त्यहाँ हुँदैनन् र अन्य खालका चाहिँ संरचनागत हिंसाहरू जस्तो लैङ्गिक हिंसाहरू, त्यस पछाडि गएर जातीय विभेदका चाहिँ घटनाहरू, होइन, त्यस पछाडि गएर चाहिँ अन्य खालका चाहिँ तपाईँको इनइक्वालिटीको कुराहरू, असमानताका कुराहरू, त्यस्ता खालका कुराहरू चाहिँ यदि कम छन् अथवा छँदै छैनन् भने त्यसलाई चाहिँ हामी पोजिटिभ पिस, त्यसलाई चाहिँ सकारात्मक शान्ति भन्छौँ। र विशेष गरी चाहिँ यो नकारात्मक शान्तिमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो तनावको उपस्थिति हुन्छ भने सकारात्मक शान्तिमा चाहिँ यो न्यायको उपस्थितिलाई महत्त्व दिन्छ। भन्नाको मतलब हामीले चाहिँ अब देशमा केही भएको छैन, ठुलो लडाइँ झगडा भएको छैन, ठिकठाक चलिरहेको छ भन्ने एउटा कुरा भयो, त्यो नकारात्मक शान्ति भयो। तर त्यो सँगसँगै पनि अन्य खालका चाहिँ विभेदहरू को निरन्तरता छ कि छैन, हिंसाहरूको निरन्तरता छ कि छैन भन्ने खालको कुरा हामीले हेर्दैछौँ भने चाहिँ हामी सकारात्मक शान्तिको कुरा गरिरहेका छौँ। अब न्यायको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यो न्यायमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ केवल अधिकार प्राप्त गर्नु मात्र नभई जस्तो उल्लङ्घन भएका विभिन्न खालका चाहिँ अधिकारहरूलाई चाहिँ उचित समयमा क्षतिपूर्ति प्राप्त गर्ने कुराहरू। जस्तो अब न्याय भनेको चाहिँ अदालतबाट यसले जित्यो र यसले हार्यो अथवा यसको पक्षमा फैसला गर्यो, उसको पक्षमा फैसला गर्यो, अथवा न्यायिक समितिले यसको पक्षमा फैसला गर्यो, उसको पक्षमा फैसला गर्यो भन्ने कुरा मात्रै पर्दैन, त्यो पनि पर्छ। तर त्यो सँगसँगै चाहिँ हामीले के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ सामाजिक न्यायको कुरा गर्दैछौँ, हामी सोसियल जस्टिसको पनि कुरा गर्छौँ र अर्को चाहिँ हामी आर्थिक न्यायको पनि कुरा गर्छौँ। अब सामाजिक न्यायको कुरा गर्दाखेरि चाहिँ विशेष त सबै व्यक्तिहरूलाई समान अवसरको कुरा, अधिकारको कुराहरू, त्यस पछाडि गएर चाहिँ असमानता, भेदभाव र अन्याय विरुद्ध चाहिँ लडेर चाहिँ समाजमा समानता चाहिँ सुनिश्चित गर्ने कुराहरू, मानवाधिकार सुनिश्चित गर्ने कुराहरू चाहिँ सामाजिक न्यायको सवालमा पर्छ भने विशेष गरी आर्थिक न्यायले चाहिँ यो स्रोत र सम्पत्तिहरूको चाहिँ एउटा समान वितरणका कुराहरू, जस्तो अब महिला र पुरुषको बिचमा चाहिँ ज्यालामा विभेद छ कि छैन, होइन, त्यस पछाडि गएर चाहिँ विभिन्न कामको प्रकृति अनुसार चाहिँ मान्छेले आफ्नो श्रम अनुसारको चाहिँ उसले त्यो खालको सम्मान, त्यो मर्यादित जीवन बिताउन पाएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामी यो आर्थिक न्यायको कुराहरूमा गर्छौँ। त्यस्तै अब समावेशिताको कुरा गर्दाखेरि चाहिँ विशेष गरी हाम्रो जुन नेपालको एउटा सामाजिक संरचना छ, त्यो सामाजिक संरचनामा चाहिँ विभिन्न खालका भाषा, धर्म, जात, जाति, लैङ्गिकता भएका व्यक्तिहरूको बसोबास छ, होइन। र उनीहरूको चाहिँ जस्तो अब एउटा चाहिँ हामी पोलिटिकल उहाँहरूको राजनीतिक प्रतिनिधित्व, निर्णय प्रक्रियाको प्रतिनिधित्वको पनि कुरा गर्छौँ भने त्यस्तै हामी सामाजिक समावेशीकरणको पनि कुरा गर्छौँ। सो समावेशीकरणको अहिले धेरै छलफलहरू गर्दाखेरि चाहिँ राजनीतिक प्रतिनिधित्व अथवा चाहिँ तपाईँको निर्णय प्रक्रियामा प्रतिनिधित्वको कुराहरू धेरै आउँछ भने सामाजिक समावेशीकरण विशेष गरी त्यो समाजका विभिन्न तह तबका र वर्गका मान्छेहरूले चाहिँ शिक्षामा उहाँहरूको पहुँच कस्तो छ, आर्थिक अवसरहरूमा उहाँहरूको पहुँच कस्तो छ, स्वास्थ्यमा उहाँहरूको पहुँच कस्तो छ भन्ने खालका कुराहरू चाहिँ यो समावेशीकरणभित्र चाहिँ पर्छ। र विशेष त हामीले चाहिँ तिनवटा तहमा चाहिँ हामीले समावेशिताको कुरा गर्छौँ। एउटा चाहिँ यो चुनावी प्रक्रियामा सहभागिता, विशेष गरी मतदाताको रूपमा, प्रचारकको रूपमा, होइन, समर्थकको रूपमा, उम्मेदवारको रूपमा सहभागिता कस्तो छ। त्यस्तै तरिकाले चाहिँ स्थानीय सरकारी संरचनाहरूमा प्रतिनिधित्वको कुराहरू र सामुदायिक संलग्नताको कुराहरू। सो हामीले चाहिँ डिफ्रेन्ट तहको चाहिँ समावेशिताको कुराहरू, समावेशीकरणको कुराहरू गर्छौँ। अर्को स्लाइड। अब यसलाई यो शान्ति, न्याय र समावेशितालाई प्रभाव पार्ने विभिन्न खालका चाहिँ कारक तत्त्वहरू छन्। जस्तो शान्तिलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्दाखेरि चाहिँ जस्तो सामाजिक तनाव, होइन, गरिबी, स्रोतको द्वन्द्वहरू, अनि अर्को चाहिँ यो स्थानीय र यो नागरिक र स्थानीय सरकार बिचको चाहिँ कमजोर सम्बन्ध, होइन, अनि त्यस्तै तरिकाले चाहिँ सेवा प्रवाह, कमजोर सेवा प्रवाह, भ्रष्टाचार, त्यस पछाडि गएर चाहिँ बजेटको दुरुपयोगको कुराहरू, अनि जातीय विभेदको अभ्यास र शक्ति साझेदारहरू बिचको चाहिँ वैचारिक भिन्नता, यस्ता खालका तत्त्वहरूले चाहिँ तपाईँको शान्तिलाई चाहिँ नकारात्मक रूपमा प्रभाव पारिरहेको हुन्छ। र अर्को पक्षता र उचित क्षतिपूर्तिको अभाव, यस्ता खालका कुराहरूले पनि चाहिँ न्यायलाई प्रभाव पार्छ भने समावेशितालाई चाहिँ तपाईँको प्रभाव नकारात्मक समावेशितालाई जस्तो महिला र पुरुषमा विभेद अथवा चाहिँ निश्चित व्यक्तिहरूको चाहिँ हरेक कुरामा चाहिँ पहुँच र प्रभाव र अरू व्यक्तिहरूको चाहिँ प्रभाव नपर्ने कुराहरू, त्यस्तै तपाईँको चाहिँ यो अशिक्षित बेरोजगारी र आफन्तमा निर्भर कुराहरू, अनि त्यस पछाडि गएर चाहिँ यो राजनीतिक हस्तक्षेप र अर्को चाहिँ यो नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गर्न सक्नु, उहाँहरूको चाहिँ जवाबदेहिताका कुराहरू, एकाउन्टेबिलिटीको कुराहरू चाहिँ यो समावेशितामा पर्छ। अर्कोमा स्लाइडमा जाउँ।
अब अर्को चाहिँ कस्तो, नेपालको वर्तमान अवस्था कस्तो छ त, अब डेटाले के देखाउँछ त, तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि चाहिँ एउटा हाम्रो, मैले यहाँ धेरै कुराहरू गर्दिनँ, केही तपाईँको प्रतिनिधिमूलक केही डेटाहरू म प्रस्तुत गर्छु। जस्तो अब नेपालको वर्तमान अवस्था कस्तो छ भन्दाखेरि चाहिँ मैले एउटा तथ्याङ्क, हामीले यो नेपाल प्रहरीको तथ्याङ्क हेरेका थियौँ, सरकारी निकायकै तथ्याङ्क। नेपाल प्रहरीको चाहिँ विक्रम सम्वत यो 2000 आर्थिक वर्ष 2080-81 को उहाँहरूको चाहिँ त्यो डेटाहरू हेर्दाखेरि चाहिँ महिला, बालबालिका र ज्येष्ठ नागरिक विरुद्ध देशव्यापी रूपमा चाहिँ 20,954वटा चाहिँ अपराधजन्य अथवा चाहिँ हिंसाजन्य घटनाहरू चाहिँ नेपाल प्रहरीमा रेकर्ड भएको रहेछ। यो चाहिँ देशव्यापी रूपमा देखिएको तथ्याङ्क हो। त्यो भनेको ठ्याक्कै महिला, बालबालिका र ज्येष्ठ नागरिक केन्द्रित मात्रै। अब यो चाहिँ रिपोर्ट भएको भयो होइन, त्यो चाहिँ प्रहरीमै दर्ता भएको कुराहरू भयो। तर प्रहरीमा दर्ता नभएका, अन्य निकायमा दर्ता भएका अथवा चाहिँ तपाईँको रिपोर्टै नभएका घटनाहरूको सङ्ख्याहरू हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ त्यो महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ एउटा त्यो खालको एउटा उपयुक्त एउटा चाहिँ वातावरण, एउटा शान्तिपूर्ण वातावरणमा बस्न सक्ने अवस्था चाहिँ छैन अथवा चाहिँ त्यो खालको कुराहरू चाहिँ अलिकति कमजोर हुँदै गइरहेको छ भन्ने खालको यो एउटा तथ्याङ्कले देखाउँछ। अर्को चाहिँ यो इन्सेकको यो नेपाल मानवाधिकार वर्ष पुस्तक 2024 को तथ्याङ्क अनुसार चाहिँ जम्मा जम्मी 9,388वटा मानवाधिकार उल्लङ्घनको घटनाहरू भएका रहेछन् होइन। र जसमध्ये चाहिँ तपाईँको महिला अधिकार उल्लङ्घनका घटनाहरू तपाईँको 5,903वटा र बाल अधिकार उल्लङ्घनको घटनाहरू चाहिँ 1,538वटा रहेछन् होइन। भन्नाको मतलब हामी एकातर्फ शान्तिको कुरा गरिरहेका छौँ, सामाजिक न्यायको कुरा गरिरहेका छौँ भने तथ्याङ्कले के देखाउँछ भन्दाखेरि चाहिँ अहिले पनि धेरै त्यस्ता खालका घटनाहरू रिपोर्ट भइरहेका छन् र रिपोर्ट नभएका घटनाहरूलाई पनि जोड्ने हो भने चाहिँ त्यो समाजको चाहिँ एउटा खालको चाहिँ अप्ठ्यारो खालको अवस्था चाहिँ यसले देखाउँछ। अब अर्को स्लाइडमा जाँदाखेरि चाहिँ विशेष गरी हाम्रो सामाजिक परिवर्तन केन्द्रले पनि हामी चाहिँ यो विशेष गरी यो शासकीय द्वन्द्वहरू, शासन प्रणालीसँग सम्बन्धित द्वन्द्वका घटनाहरू कस्ता छन् त भन्ने हिसाबमा चाहिँ हामी रेकर्ड गर्छौँ। र हामीले विगत 2 वर्षको यो जुन 22देखि मे 2024सम्म चाहिँ हामीले 1,584वटा त्यस्ता खालका शासकीय द्वन्द्वसँग सम्बन्धित घटनाहरू चाहिँ हामीले रेकर्ड गरेका छौँ होइन। र त्यसमध्ये चाहिँ 243वटा प्राकृतिक स्रोतसँग सम्बन्धित द्वन्द्वहरू, 275वटा विकाससँग सम्बन्धित द्वन्द्वहरू, 803वटा चाहिँ यो राजनीतिक प्रकृतिका द्वन्द्वहरू र चाहिँ 263वटा चाहिँ यो जातीय सांस्कृतिक सवालसँग सम्बन्धित द्वन्द्वहरू चाहिँ हामीले रेकर्ड गरेका छौँ। भन्नाको मतलब यो सङ्घीयतामा गइसके पछाडि तीन तहको सरकारहरू भइसके पछाडि चाहिँ त्यो तीन तहको अन्तर सरकार सम्बन्ध राम्रो हुन नसक्दा र अहिले भएका चाहिँ संरचनाहरू जुन सङ्घीय संरचनाहरू छन् अथवा चाहिँ जुन संरचनाहरू हामीले निर्माण गरेका छौँ र जुन संरचनाहरू चाहिँ पहिलादेखि काम गर्दै आइरहेका छन् ती संरचनाहरूले राम्रोसँग काम नगर्दाखेरि चाहिँ यस्ता खालका शासकीय द्वन्द्वका घटनाहरू पनि चाहिँ तपाईँको अहिले हामीले रेकर्ड गरिरहेका छौँ होइन। र त्यो सङ्ख्या चाहिँ अझै त्यो एभ्री इयर चाहिँ त्यो बढ्ने क्रममा चाहिँ छ, जुन कुरा चाहिँ हाम्रो तथ्याङ्कहरूले देखाएको छ। अर्कोमा जाउँ त। अब अर्को चाहिँ यो विभिन्न सरकारी क्षेत्रहरूमा महिलाहरूको सहभागिता कस्तो छ त होइन, किनभने यहाँ धेरैजना महिला महानुभावहरू हुनुहुन्छ र हामीले हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ यो संवैधानिक उसमा चाहिँ हेर्ने हो भने महिलाहरूको सहभागिता चाहिँ तपाईँको टोटल पदहरूमा चाहिँ 7.6% मात्रै छ है। महिलाहरूको सहभागिता चाहिँ भनेपछि 92.4% चाहिँ पुरुषहरूको सहभागिता छ। भनेपछि हामी चाहिँ महिलाहरू आधा आकाश ढाक्ने 51% भन्छौँ, तर पार्टिसिपेसनको कुरा गर्ने हो भने 7.6% छ। त्यस्तै अब तपाईँको यो संसदमा लेजिस्लेटिभ पार्लियामेन्टमा हेर्ने हो भने चाहिँ करिब करिब तपाईँको चाहिँ 19% देखिन्छ होइन। त्यो हुन त अब संविधानले 33% ग्यारेन्टी गरेको छ र अब पार्लियामेन्ट्सहरूमा त देखिन्छ, तर अन्य तपाईँको लेजिस्लेटिभहरूमा हेर्ने हो भने चाहिँ कुल मिलाउँदाखेरि चाहिँ तपाईँको 19% मात्र देखिन्छ। यो तपाईँको यो हाम्रो उसको महिला बालबालिका समाज कल्याण मन्त्रालयकै रिपोर्टमा। अर्को चाहिँ यो नेपाल अडिट सर्भिस भन्छ, त्यसमा चाहिँ तपाईँको 23.5% महिलाहरूको सहभागिता देखिन्छ।
फोरेन सर्भिस, यो विदेश यो परराष्ट्र उहरूमा चाहिँ तपाईँको के अरे कम्तीमा 21% चाहिँ सहभागिता देखिन्छ। जुडिसियल सर्भिस यो न्यायिक क्षेत्रमा चाहिँ 18% देखिन्छ। इन्जिनियरिङ सर्भिसमा चाहिँ 15.6% देखिन्छ। अनि त्यस पछाडि गएर चाहिँ तपाईँको हेल्थ सर्भिसमा चाहिँ एकदम राम्रो देखिन्छ है, तपाईँको 49.1% स्वास्थ्य सेवामा चाहिँ महिलाहरूको सङ्ख्या करिब करिब तपाईँको चाहिँ महिला र पुरुषको उस्तै उस्तै देखिँदो रहेछ। एजुकेसन सर्भिसमा 24% मात्रै देखिन्छ। त्यस्तै फरेस्ट्री सर्भिस यो वनसँग सम्बन्धित 12.7%। अनि तपाईँको प्रशासनिक क्षेत्रमा चाहिँ विशेष गरी यो ब्युरोक्रेसीमा चाहिँ 17.2% देखिन्छ भने यो एग्रिकल्चरमा कृषि क्षेत्रमा 20% र तपाईँको चाहिँ यो नेपाल इकोनोमिक प्लानिङ र स्ट्याटिस्टिक्स सर्भिसमा चाहिँ 13.7%। भन्नाको मतलब धेरैवटा क्षेत्रहरूमा जहाँ चाहिँ महिलाहरूको एउटा प्रतिनिधित्व हुनुपर्थ्यो त्यो सेक्टरमा चाहिँ महिलाहरूको प्रतिनिधित्व चाहिँ एकदमै कम देखिन्छ हैन। 51% छ तर प्रतिनिधित्वको हिसाबमा चाहिँ एकदमै कमजोर देखिन्छ धेरैवटा सूचकाङ्कहरू, विशेष गरी यो स्वास्थ्य सेवादेखि बाहेक अन्य क्षेत्रहरूमा चाहिँ त्यो खालको चाहिँ देखिन्छ। भनेपछि यसमा कसले काम गर्ने त, कसले आवाज उठाउने हैन, र हामीले त्यो विषयमा चाहिँ कसरी हामीले काम गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो छलफलको विषयवस्तु हुनसक्छ। अब अर्को तथ्याङ्क देखाउँछ। अब यो स्थानीय सरकारमा हेरौँ है, किनभने अहिले चाहिँ तपाईँको सेवा प्रवाहको लागि विशेष गरी स्थानीय सरकारले तीन खालको कामहरू गरिरहेको छ। एउटा चाहिँ तपाईँको प्लानिङको काम गर्छ, योजना निर्माणको काम गरिरहेको छ हैन। अर्को चाहिँ तपाईँको गभर्निङ, त्यो शासकीय पनि कामहरू गरिरहेको छ हैन। त्यस पछाडि गएर चाहिँ अर्को तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यो के भन्छ यो प्लानिङको काम, त्यस पछाडि गभर्निङको काम, अनि त्यस पछाडि सर्भिस डेलिभरी सेवा प्रवाहको काम, तिनवटा महत्त्वपूर्ण कामहरू चाहिँ स्थानीय सरकारले गरिरहेको छ। र स्थानीय सरकारमा चाहिँ महिला र दलितहरूको उम्मेदवारीको अवस्था कस्तो छ त 2074 र 2079को चुनावको तथ्याङ्क, जुन तपाईँको निर्वाचन आयोगको तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ 2074मा चाहिँ के भन्छ यो मेयर र चेयरपर्सनमा चाहिँ तपाईँको 368 जना महिलाहरूको उम्मेदवारी थियो 2074मा। 2079मा गएर चाहिँ 384 जना महिलाहरू उम्मेदवार हुनुभएको छ। उम्मेदवारी यो निर्वाचित होइन, उम्मेदवारी मात्रै। भन्नाको मतलब अध्यक्षमा चाहिँ महिलाहरूको सङ्ख्या उम्मेदवारीको हिसाबमा चाहिँ अलिकति बढेको देखिन्छ। हो, अब तपाईँको उपमेयर अथवा अध्यक्ष उपाध्यक्षको कुरा गर्दाखेरि चाहिँ 2074मा 3596 जना महिलाहरूले देशव्यापी रूपमा उम्मेदवारी दिनुभएको थियो भने त्यो सङ्ख्या चाहिँ 2079मा आएर 3080मा मात्रै सीमित भएको छ। भन्नाको मतलब उम्मेदवारी घटेको छ, उपमेयरमा उपाध्यक्षमा चाहिँ त्यो उम्मेदवारी घटेको छ। त्यस्तै अर्को तपाईँको वार्ड अध्यक्षमा हेर्ने हो भने 1057 जनाले 2074मा उम्मेदवारी दिनुभएको थियो भने 2079मा आएर चाहिँ 948 जनाले मात्रै अध्यक्ष पदमा, वार्ड अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। त्यस्तै महिला सदस्यहरूमा हेर्ने हो भने चाहिँ 26,708 जना महिलाहरूले उम्मेदवारी दिनुभएको थियो, 79मा आएर चाहिँ 25,609 जना, त्यो सङ्ख्या पनि घटेको छ हैन। र अब दलित महिला सदस्यको कुरा गर्दाखेरि चाहिँ 24,096 जना चाहिँ उम्मेदवार हुनुहुन्थ्यो भने 2079मा आएर 23,287 मात्रै हुनुहुन्छ। भन्नाको मतलब एउटा त्यो अध्यक्षको पदमा चाहिँ सङ्ख्या अलिकति बढेको देखिन्छ, उम्मेदवारी महिलाहरूको उम्मेदवारी देखिन्छ भने अन्य सम्पूर्ण तपाईँको चाहिँ पदहरूमा चाहिँ 2074बाट 2079मा आएर चाहिँ महिला उम्मेदवारहरूको सङ्ख्या घटेको छ हैन। भन्नाको मतलब हामीले समावेशिताको अभ्यास गरिराख्दाखेरि पोलिटिकल पार्टीहरूले टिकट दिने क्रममा, अन्य स्वतन्त्र उम्मेदवारहरू उठ्ने क्रममा के देखिन्छ भन्दाखेरि चाहिँ महिलाहरूको सङ्ख्या कम देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा हामीले किन त्यो घटिरहेको छ त, समग्र उम्मेदवारीको सङ्ख्या चाहिँ किन घटिरहेको छ त भन्ने कुराको बारेमा चाहिँ अलिकति पार्टीभित्र र तपाईँको चाहिँ पार्टी बाहिर हामी तपाईँ हाम्रो बिचमा पनि चाहिँ वास्तवमा चाहिँ यस्ता खालका छलफलहरू चाहिँ हुनु आवश्यक छ भन्ने चाहिँ एउटा देखिन्छ। अब अर्को तथ्याङ्क म राख्छु। यो आदिवासी जनजाति समूहबाट निर्वाचित प्रतिनिधित्वको सङ्ख्या हेर्दाखेरि चाहिँ 2074 सालमा चाहिँ मेयर अध्यक्षमा चाहिँ 259 जना निर्वाचित हुनुभएको रहेछ, होइन? त्यसमध्ये 8 जना महिला प्रतिनिधिहरू हुनुहुँदो रहेछ। भने 2079 सालमा गएर चाहिँ 271 जना आदिवासी जनजाति समूहबाट हुनुहुन्छ भने 12 जना महिला प्रतिनिधिहरू हुनुहुन्छ। भन्नाको मतलब त्यो माथिल्लो पोजिसनमा चाहिँ अलिकति बढेको देखिन्छ कि जनजाति आदिवासीहरूको देखिन्छ भने उपमेयरमा चाहिँ फेरि गएर तपाईँको 261 जना मध्ये तपाईँको चाहिँ 234 जना महिला प्रतिनिधिहरू चाहिँ आदिवासी जनजाति समुदायबाट हुनुहुन्छ भने यतापट्टि 79मा गएर चाहिँ 277 जना जित्नु भएको छ। त्यो पनि सङ्ख्या अलिकति बढेको छ, तर महिला प्रतिनिधिहरूको सङ्ख्या चाहिँ 199मा मात्रै सीमित छ, भनेर त्यो चाहिँ घटेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिनिधित्वको सवालमा यसले पनि चाहिँ केही कुराहरू चाहिँ सङ्केत गर्छ कि त्यो अझ एउटा वर्षभन्दा अर्को वर्षमा बढ्नुपर्नेमा चाहिँ कतिपय उसमा चाहिँ तपाईँको घटिरहेको अवस्था छ, होइन? अब त्यसमा चाहिँ हामीले अलिकति छलफल गर्नुपर्ने आवश्यकता छ कि यो किन घटिरहेको छ, अथवा घट्नु चाहिँ समाजको लागि फाइदा हो, समाज घट्नु चाहिँ हाम्रो राजनीतिको लागि फाइदा हो या बेफाइदा हो भन्ने खालको कुराहरू चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। अर्को स्लाइडमा जाउँ त। अब अर्को चाहिँ निर्वाचितहरूको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको दलित प्रतिनिधिहरूको सङ्ख्या चाहिँ कस्तो छ त 2074-79 को भन्दाखेरि चाहिँ 74मा 7 जनाले जित्नु भएको रहेछ मेयरमा, 79मा गएर 9 जनाले जित्नु भएको छ। त्यो अलिकति बढ्यो, दुईटा सङ्ख्या बढेको देखिन्छ। तर डेपुटी मेयरमा गएर 27 जनाले जित्नु भएको रहेछ के भन्छ 74मा, त्यो चाहिँ घटेर 16मा पुगेको रहेछ। त्यस्तै वार्ड अध्यक्षमा पनि 197 जना दलित प्रतिनिधिहरू हुनुहुँदो रहेछ, त्यो घटेर 148 पुगेको छ 2079मा। र वार्ड मेम्बरहरूको सङ्ख्या चाहिँ इन्ट्रेस्टिङली 797 जना निर्वाचित दलित महिला सदस्यहरू हुनुहुन्थ्यो, त्यो सङ्ख्या चाहिँ एकै यो वार्ड मेम्बरहरू खुल्लामा र त्यो चाहिँ 878 पुगेको छ। त्यस्तै तपाईँको त्यो दलित महिला सदस्यहरू चाहिँ 6567बाट 6620, किनभने 2074मा चाहिँ कति धेरै पोजिसनहरू चाहिँ त्यतिकै खाली रहेको थियो उम्मेदवारै नभेटेर, होइन? तर यो 2079मा आउँदाखेरि चाहिँ कम्तीमा दलित महिला सदस्यहरूको सङ्ख्या चाहिँ 6567बाट 6620मा पुगेको छ। यो चाहिँ इलेक्सन कमिसन हाम्रो निर्वाचन आयोगको डेटाले चाहिँ त्यो कुराहरू देखाउँछ है। अब आजको वास्तवमा हामीले चाहिँ छलफल गर्ने यो जस्तो एउटा यस्ता अरू धेरै तथ्याङ्कहरू छन् जुन तथ्याङ्कहरू हामीसँग टाइम छैन प्रस्तुत गर्नको लागि र तर अब हामीले खासमा चाहिँ आजको यो प्यानल डिस्कसनमा र चाहिँ आजको यो छलफलमा चाहिँ हामीले गर्न खोजेको कुरा तपाईँहरूको महत्त्वपूर्ण समयको बिचमा, विशेष गरी यो शान्ति न्याय समावेशिता हुन त यो ठुल्ठुला शब्द सुनिन्छन् होइन, तर त्यो तथ्याङ्कगत रूपमा हेर्दाखेरि चाहिँ यो एकदम गहन कुरा हो जस्तो लाग्छ। भनेपछि शान्ति न्याय र समावेशिताको दृष्टिकोणबाट चाहिँ तपाईँहरूको समुदायको, तपाईँहरूको प्रदेशको अवस्था कस्तो छ त, होइन? समस्या छ कि छैन, होइन? आखिर त्यो एउटा हेर्नुपर्ने छ। अर्को चाहिँ तपाईँको समुदायमा यो शान्ति न्याय र समावेशिता हासिल गर्नको लागि के कस्ता मुख्य चुनौतीहरू छन् र ती चुनौतीहरूलाई समाधान गर्न विभिन्न सरकारवालाहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन् त? राजनीतिक पार्टीको कस्तो भूमिका हुन्छ, नागरिक सङ्घ सङ्गठनहरूको कस्तो भूमिका हुन्छ, मिडियाको कस्तो खालको चाहिँ भूमिका हुन्छ, होइन? र हामी जस्तो चाहिँ अध्ययन अनुसन्धान नीति विश्लेषण गर्ने संस्थाहरूको चाहिँ कस्तो खालको भूमिका हुन्छ र तपाईँहरू समय जस्तो स्वयं नागरिकको चाहिँ भूमिका कस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ केही छलफल गरौँ भन्ने उद्देश्यले चाहिँ यो छलफल हामीले चाहिँ आयोजना गर्न खोजेको हो। र मैले यति भन्दै मेरो छोटो प्रस्तुति यहीँ टुङ्ग्याएँ र यस पछाडि गएर चाहिँ म भवानीजीलाई योभन्दा अगाडिको कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्कार।
मैले माननीयज्यूलाई अगाडि निम्ताउँछु। पहिला समाजमा विभिन्न खालका घटनाहरू छन् भनेर भर्खरै प्रेजेन्टेसनमा आएको छ, तथ्यहरू रेकर्ड पनि भएका छन्। यी सम्बन्धित सरकारी तथ्याङ्कबाट लिएका तथ्यहरू हुन्, त्यहाँबाट पनि देखिएको छ। हामी हाम्रो समाजमा बसेर देख्दै गर्दाखेरि एउटा मिडियाको आँखाबाट हेर्दाखेरि समाजमा अहिलेको अवस्था के छ, शान्ति न्याय र समावेशिताको अवस्था के छ, यस विषयमा आफ्नो सटिक धारणा प्रस्तुत गर्नको लागि म यस कार्यक्रमका एकजना प्यानलिस्ट हुनुहुन्छ शेरबहादुर केसीज्यू, उहाँलाई म अनुरोध गर्न चाहन्छु।
72 सालमा संविधान बनिसकेपछि हामीले चाहिँ खास गरी विश्वकै उत्कृष्ट संविधान बनायौँ।
सङ्घीयता स्थापित गर्यो संविधानले, समावेशीकरणको मुद्दालाई स्थापित गर्यो हैन, र विभिन्न जाति भाषा क्षेत्रले जुन अधिकारको माग गरिरहेको थियो त्यो स्थापित गर्यो संविधानले भन्ने कुरा चाहिँ हामीले संविधान जुन बनायौँ त्यसले एक खालले संविधान त उत्कृष्ट बन्यो, तर व्यवहारिक कार्यान्वयनको सवालमा हामी चाहिँ संविधानका कतिपय सङ्घीयताको कार्यान्वयनमा जुन खालको चाहिँ उल्झनहरू देखा परे त्यसले समस्याहरू सिर्जना गरेको छ एकातिर। अर्कोतिर संविधानले जे कुरा चाहिँ अधिकार दियो ती अधिकार प्राप्तिका लागि चाहिँ स्रोत व्यवस्थापन भएन। जस्तै संविधानले 31वटा मौलिक हकहरूको व्यवस्थापन गरेको छ हैन, शिक्षा, स्वास्थ्य, आवास लगायत नागरिकको मौलिक हकहरू 31वटा छन्, ती कार्यान्वयनका लागि पनि कानुनहरू बन्न सकिरहेको छैन। अहिले नागरिकले हाम्रो यो संविधान अनुसार अब शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ, नागरिकले स्वच्छ खानेपानीको हकको ग्यारेन्टी छ, नागरिकलाई चाहिँ स्वतन्त्र के अरे आवासको ग्यारेन्टी है देखि जुन संविधानले जुन मौलिक हकहरूको व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्न जरुरी छ र त्यो कार्यान्वयन गर्नुपर्छ भन्छ संविधानले। तर राज्यले त्यो चाहिँ मौलिक हकहरूको कार्यान्वयनको लागि आवश्यक कानुनहरू पनि बनाउन सकिरहेको छैन हैन। यो हिसाबले हाम्रो संविधान व्यवहारिक रूपमा कार्यान्वयन गर्न जटिलताहरू देखा परेको छ। हामीले संविधान त उत्कृष्ट बनायौँ, यो संविधान उत्कृष्ट संविधान बनिरहँदा यसको कार्यान्वयनमा जुन जटिलताहरू देखा परेको छ यसले समाजमा फेरि बहुआयामिक द्वन्द्वहरूका पाटाहरू सिर्जना हुने अवस्था छ हैन। जुन जातीय छुवाछुत विरुद्धको कुरा, छुवाछुत विरुद्धको चाहिँ यहाँको हकको कुरा, यो पनि समाजमा चाहिँ जुन सहरी क्षेत्रमा अलि चाहिँ यसको चाहिँ प्रहरीमा उजुरी दिने कुरा छ, प्रहरीमा चाहिँ के अरे मान्छेहरू चाहिँ उजुरी दिन तत्पर छन्, तर ग्रामीण क्षेत्रमा जातीय छुवाछुतको अवस्था विद्यमान छ। त्यसलाई चाहिँ पुलिससम्म पनि पुग्न सक्ने अवस्था छैन। आफ्नो टोल छिमेकमा के झगडा गरेर पुलिससम्म पुग्नु भन्ने कुराले मान्छेहरू थिचिएर बसेको छ। भनेपछि आज संविधानले जे अधिकार दियो, जे कुरा चाहिँ संविधानले स्थापित गर्न खोज्यो, त्यो संविधानले दिएको अधिकार र कुराहरूलाई हामीले व्यवहारमा स्थापित गर्न नसक्दा, राज्यले गर्न नसक्दा, हामी राजनीतिक दलहरूले चाहिँ गर्न नसक्दा र चुनिएर गएका जनप्रतिनिधिहरूले त्यो संविधान कार्यान्वयनका लागि पहिला नचाल्दा र हामी मिडियाकर्मीहरूले संविधानले जे कुरा दियो, संविधानले जे कुरा चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्यो त्यो कुरालाई खबरदारी गर्न नसक्दा आज समस्याहरू देखिँदै जाने सम्भावना छ। भोलि यो संविधानले बहुआयामिक द्वन्द्वका पाटाहरू निम्त्याउने समस्या छ। त्यस कारणले अब हामीले के गर्ने, यहाँ छलफल जरुरी छ हैन। त्यही निष्कर्षहरू निकाल्न लागि संविधान कार्यान्वयनका लागि हामीले के गर्न सक्छौँ भन्ने बारेमा चाहिँ यो कार्यक्रम पनि एउटा आयोजना गरिएको भन्ने मलाई लाग्छ। त्यस कारणले हामी मिडियाकर्मीले गर्ने भनेको के हो भने,
त्यो हामीले गर्ने कुरामा पछि छलफल गरौँला। अहिले तपाईँले के देख्नुभएको समाजमा मात्रै कुरा गर्नुहोस्।
अहिले देखिएको कुरा के छ भने राजनीतिक दलहरू संविधान कार्यान्वयनका लागि चाहिँ जिम्मेवार भएनन्, सरकार संविधान कार्यान्वयनका लागि जिम्मेवार भएन, संघीयता कार्यान्वयनका लागि बन्नुपर्ने कानुनहरू बनाउन सरकार जिम्मेवार भएन, जनप्रतिनिधिहरू यी कानुन बनेनन्, यी कानुन बन्नुपर्छ भनेर जनप्रतिनिधिहरू जिम्मेवार भएनन्। भनेको सबै गैर जिम्मेवार भए, सबै गैर जिम्मेवार ढङ्गले चले भन्न खोजेको होइन, तर जुन ढङ्गले जनप्रतिनिधिहरूको चाहिँ प्रोएक्टिभ भूमिका हुनुपर्थ्यो त्यो भएन, सरकार भएन। सरकार भएनपछि सरकार जिम्मेवार हो भनेर जनप्रतिनिधिले भन्नु पर्थ्यो, संसदमा रहेको प्रतिपक्षी दलले भन्नु पर्थ्यो, सत्तारूढ दललाई खबरदारी गर्ने काम प्रतिपक्षले हो, तर हामी कहाँ प्रतिपक्षी छ कि छैन भन्ने समस्या छ। आज मुख्य राजनीतिक दलहरू मिलिरहँदा, काङ्ग्रेस र एमाले चाहिँ सबै संसदमा मिलिरहँदा प्रमुख प्रतिपक्षी दलले खबरदारी गर्नु पर्थ्यो। हिजो चाहिँ अरू दल मिल्दा पर्दा प्रमुख प्रतिपक्षी दल चाहिँ नेपाली काङ्ग्रेस थियो, एमाले र माओवादी भनेर मिलिरहेको थिए। हिजो माओवादी र काङ्ग्रेस मिलिरहँदा एमाले प्रमुख प्रतिपक्षी दल थियो भने प्रतिपक्षी दलले त्यसलाई खबरदारी गर्नु पर्थ्यो, त्यो खबरदारी भएन। नागरिक समाजले खबरदारी गर्नु पर्थ्यो, त्यो भएन। हामी मिडियाकर्मीहरूले पनि यो संविधान कार्यान्वयनका लागि के के चाहिँ गर्न पर्थ्यो भन्ने बारेमा अलिक खबरदारी गर्न सकेनौँ कि, त्यस कारणले यो समस्या देखा परेको छ।
शान्ति, न्याय र समावेशीकरण विषयक यो जुन प्रदेश स्तरीय सम्मेलन छ, यसमा उपस्थित सबै साथीहरू, विशेष गरेर अहिले आम नेपाली जनता जसले 2062-63 को आन्दोलनमा अभूतपूर्व रूपमा सहभागिता जनाउनुभयो, त्यो सहभागिता पश्चात त्यो आन्दोलनको उपलब्धिका रूपमा 2072 सालको संविधान आयो। त्यो 72 सालको संविधान आउँदै गर्दा जसमा सङ्घीयतालाई कार्यान्वयन गर्ने ढङ्गबाट त्यो संविधान निर्माण भयो, त्यो सङ्घीयतालाई हरेक नेपाली नागरिकले स्वागत गरे र स्वागत किन गरे भन्दा हरेक नागरिकको अधिकार सङ्घीयतामा सुरक्षित हुन्छ भन्ने आम मानिसको बुझाइ थियो। त्यही आम मानिसको त्यो बुझाइले सबै नेपाली नागरिकले चाहिँ त्यो संविधानको स्वागत गरे। अब विशेष गरेर अब यो पछाडि अब 72 सालको संविधान घोषणा पछाडि कार्यान्वयनका चरणमा अहिले दुईवटा निर्वाचनहरू सम्पन्न भए, दुईवटा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, दुईवटा राष्ट्रिय निर्वाचन सम्पन्न भए, प्रदेश सरकारहरू पनि निर्माण भइरहेका छन्। अब यो सन्दर्भमा अब अहिले जुन खाले आम मानिसमा त्यो सङ्घीयतालाई जुन अभूतपूर्व रूपमा चाहिँ स्वागत गरेका थिए, अहिले आम मानिसमा चाहिँ अलि निराशा पनि देखिएको छ। किनकि सङ्घीयता के हो, यसले के गर्ने हो भन्ने ढङ्गबाट त्यति बेला आम नेपाली जनतालाई बुझाउन पनि, वास्तवमा भन्ने हो भने बुझाउन पनि अलि छोटो समय भएको रहेछ कि जस्तो जस्तो पनि देखिन्छ। किनकि सङ्घीयताको अर्थ नै अर्थ जसरी चाहिँ सङ्घीयताका अब फादर अफ यो फेडरल जसलाई हामीले भन्ने गरिन्छ जर्मनका विद्वान जोनास अल्थुइसलाई, अब उहाँहरूले त्यति बेला त्यो सङ्घीयताको वास्तवमा किन कल्पना गर्नुभएको थियो भन्दा शासन व्यवस्था केन्द्रीकृत भयो भने जनताका घरमा सेवा प्रवाह गर्न असहज हुन्छ, त्यसले गर्दा शासन व्यवस्थालाई विकेन्द्रित गर्न सकियो भने जनताको सहभागिता मार्फत सेवा प्रवाह गर्न सजिलो हुन्छ भन्ने ढङ्गबाट यो वैकल्पिक राज्य शासन व्यवस्थाको रूपमा देखा परेको हो हैन यो सङ्घीयता। अब यसलाई कार्यान्वयन गर्ने चरणमा सबैभन्दा प्रमुख कुरा भनेको इमान्दारिता हो। जस्तो अहिले हामीसँग तीन तहका सरकारहरू छन् र तीन तहका आफ्नै अधिकार क्षेत्रहरू छन्। अब यो अधिकार क्षेत्रका सन्दर्भबाट हेर्ने हो भने हामीले के देख्छौँ, स्थानीय तहसँग एक प्रकारका अधिकार क्षेत्रहरू छन् जुन एकल अधिकार छ स्थानीय सरकारसँग, त्यस्तै एकल अधिकार प्रदेश सरकारसँग पनि छ र अनि त्यसपछि केन्द्र सरकारसँग पनि एकल अधिकारहरू छन्। केही अधिकारहरू फेरि साझा अधिकार छन्। त्यो साझा अधिकारका सन्दर्भमा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा कानुन बन्न नसकिराखेको परिस्थितिले गर्दा यो साझा अधिकारका सन्दर्भमा सबै सरकारहरू के भएका छन् भने अलमलमा परेका छन्। सङ्घीयता त ल्याइयो, तर अधिकार जुन हस्तान्तरण गर्नुपर्ने थियो, अधिकार जुन प्रत्यायोजन गर्नुपर्ने थियो, त्यो प्रत्यायोजन र हस्तान्तरण गर्ने सन्दर्भमा हामी कमजोर चाहिँ देखा पर्यो। राज्य वास्तवमा भन्ने हो भने राज्य व्यवस्था नै अहिले कमजोर देखियो त्यो हस्तान्तरण गर्ने सन्दर्भमा। जस्तो अब एकल अधिकारका सन्दर्भमा पनि ठिक ढङ्गबाट जस्तो एकल अधिकार कस्ता कस्ता विषयहरूमा किन दिइयो त भन्दै गर्दाखेरि जस्तो यसका आफ्नै खाले फाइदाहरू समाजले लिइराखेका छन्। जस्तो समाजमा अघि भर्खरै डाक्टर प्रकाशजीले पनि त्यहाँ तथ्याङ्क देखाउनु भयो होइन, त्यसले के गरेको छ, नेता र नेतृत्व निर्माण हुने क्रम कहिलेकाहीँ तलमाथि हुन सक्छ, तर नेता र नेतृत्व निर्माण हुने क्रम त यो सङ्घीयता पछाडि चाहिँ पुष्टि हुँदै गएको छ नि त, निर्माण हुँदै गएको छ। त्यस्तै स्रोत र साधन स्थानीयले नै स्थानीयकै सहभागितामा परिचालन गर्ने, उपयोग गर्ने भन्ने जुन छ त्यसलाई पनि केही हदसम्म अहिले स्थानीयले प्रयोग गर्ने एक प्रकारको त्यो अवस्था पनि सिर्जना भइराखेको छ। तर केही साझा अधिकारहरू छन् जसलाई कानुन निर्माण गर्नुपर्ने थियो, त्यो कानुन निर्माण गर्नुपर्ने तहमा राजनैतिक अस्थिरता जुन देखा पर्यो हैन, यो राजनैतिक अस्थिरताका कारणले के भयो भने ती अधिकारहरू निर्माण हुन सकेनन्। जस्तो अहिले भर्खरै यहाँदेखि निस्किँदै गर्दा हामी तीनजना यहाँ मञ्चमा अहिले कोही सत्ता पक्ष कोही प्रतिपक्षका सदस्यहरू आउला, बाहिर निस्किँदै गर्दा अहिले सत्ता पक्षमा बसेका साथीहरू प्रतिपक्षमा हुन सक्ने, प्रतिपक्षमा भएका साथीहरू सत्ता पक्षमा हुन सक्ने परिस्थिति पनि त अहिले देखा परेको छ। किनकि त्यो त हाम्रो यो 72 सालको संविधानमा भएका केही जुन निर्वाचनसँग जोडिएका केही व्यवस्थाहरू छन्, ती व्यवस्थाहरूले सिर्जना गरेका केही समस्याहरू छन्, त्यसलाई हामीले भोगिराखेका छौँ। गएका 9 वर्षमा त हामीले यसलाई भोग्दै भोग्दै आयौँ। अब यसरी गर्दाखेरि यो राजनैतिक अस्थिरताका कारणले के भयो भने राजनैतिक अस्थिरताका कारणले गर्दाखेरि विभिन्न खाले आयामहरूलाई यसले धक्का पुर्यायो। जस्तो अहिले मान्छे खुसी छैन नि त, आफूले खोजेको व्यवस्था पाएको छ, अधिकार पनि प्राप्त गरेको छ, तर मान्छे खुसी हुन सकिरहेको छैन। किन खुसी हुन सकेन भन्दा व्यवस्था त बदल्यो तर अवस्था बदलेन नि त, हैन? अवस्थाको अर्थ आर्थिकसँग मात्रै जोडिने विषय होइन, यही विषय हो नि त। जस्तो शान्तिका सन्दर्भमा हामी कति सुरक्षित छौँ, हामीले कति शान्तिको प्रत्याभूत हुन सकेका छौँ भन्ने सन्दर्भबाट हामीले छलफल गर्नुपर्छ। न्यायको सन्दर्भमा अहिले प्रकाश सरले भनिसक्नुभयो होइन, एउटा अपराधीलाई अपराधी करार दिनु मात्रै पनि त न्याय होइन नि त, होइन? त्यो अपराधबाट जो मान्छे पीडित भएको छ त्यसको सन्दर्भमा सोच्ने राज्य हो त, हामीले संघीयतामा त्यो पनि पाउँछौँ भनेर हो नि त स्वीकार गरेको, होइन? त्यो अनि रह्यो अब यो समावेशिताका सन्दर्भमा अघि मैले भनिसकेँ, नेता र नेतृत्व निर्माण हुने क्रम एकदमै बढिराखेको छ। तथ्याङ्कमा कहिले घट्ने कहिले बढ्ने देखिएला, तर यसले समग्रमा के छ भन्दा तल्लो तहदेखि नै नेता र नेतृत्व निर्माण गर्ने क्रम अगाडि छ। यो चाहिँ सन्तोषजनक अवस्थामै छ। तर अब रह्यो विषय, अब यो संघीयताका सन्दर्भमा जुन निराशाहरू देखा परेका छन्, यो निराशाहरूलाई चिर्ने, यी निराशाहरूलाई हटाउने भनेकै राजनैतिक इमान्दारिता हो।
यहाँ चाहिँ कानुन बनाउने निकायमा पनि बस्नुभयो, कानुनको अभ्यास पनि गर्नुभयो। यहाँ त्यो ठाउँमा बसेर देख्दै गर्दाखेरि यो शान्ति, न्याय र समावेशीकरणको मुद्दालाई कसरी अनुभूति गर्नुभयो, कस्तो खालको अनुभव रह्यो, त्यो अनुभवलाई हामीलाई सुनाउनुहोस् न।
जब समाजमा आफूलाई चित्त बुझ्दैन नि त्यसपछि द्वन्द्व सिर्जना हुन्छ। हामी संविधानमा राम्रो संविधान 72 सालको संविधानलाई उत्कृष्ट संविधान भनेर व्याख्या गरिरहेका छौँ, तर त्यो संविधानभित्र पनि केही त्रुटि त छन् नि। मैले त्रुटि कहाँनिर देखेको हो भने जस्तो राष्ट्रपति वा उपराष्ट्रपति, राष्ट्रपति उपराष्ट्रपतिमा महिला हुनुपर्ने र उपराष्ट्रपतिमा महिला हुनुपर्ने, महिला अनिवार्य वा थपिदिएको छ क्या संविधानमा नि केही त्रुटिहरू। समावेशिताको आधारले सत्तामा समावेशिता गर्न पर्ने अवस्था त्यहाँनिर थोरै कमी कमजोरी देखियो, किन वा भनिसकेपछि पुरुष नै जान सक्ने। समावेशिताको हकमा 33% महिलाको ग्यारेन्टी सुनिश्चित गर्यो। प्रदेश सभा सङ्घमा चाहिँ 33% भएकै छ, तर तल आउँदा राजनीतिक दलहरूले तीनवटा अथवा दुईवटा, मेन त तीनवटा प्रमुख राजनीतिक दलहरूले उपमेयरमा कार्यगत एकता गर्न जानुभयो, चुनावी कार्यगत एकता। त्यो त संविधानमा छैन, कार्यगत एकता गर्न पाइँदैन, उपमेयर महिला अनिवार्य हुनुपर्छ भनेर संविधानमा लेखेको छैन नि। तर कार्यगत एकता गर्नुभयो, महिलाको सङ्ख्या भत्तै घट्यो। 74 र अहिलेको रेसियोमा महिलाको सङ्ख्या त्यसरी घटेको छ जस्तो लाग्छ मलाई। अनिवार्य महिला छैन, अर्को दलले पुरुष उठाइदिएको छ, त्यसपछि महिलाको कोटा जुन उपमेयरको चाहिँ संविधानले सुनिश्चित गरेको छ नि, कानुनले सुनिश्चित गरेको उपमेयर कटअप भयो, पुरुष आयो। त्यसले यस्ता यस्ता चिजहरूले गर्दा पनि समाजमा द्वन्द्व निम्तिने खालका अवस्था चाहिँ भइरहेको छ। किन भन्दा हामी फेरि सबै राजनीतिक दलमा आबद्ध हौँला, तर के हो भने एउटै राजनीतिक दलले 2/3 बहुमत ल्याउन सक्ने अवस्था पनि छैन फेरि, त्यो पनि रियालिटी हो। एकल एकल लड्दा पनि ट्याक्कै बहुमत ल्याएर फेरि सत्ता सञ्चालन गर्ने खालको अवस्था पनि नभएका कारणले गर्दाखेरि पनि यो खालको द्वन्द्व निम्तिएको हो कि भन्ने मैले अनुभूति गरेँ। जसरी म चाहिँ लगभग 5 वर्षको पिरियड प्रदेश सभामा रहेर काम गरिरहँदाखेरि बाहिर बोल्दा र भित्र काम गर्दा धेरै गाह्रो छ है। कानुन बनाउने कुरा, कतिपय कानुन हामीले सुझाव दिएका बुँदाहरू पनि त्यहाँ लिपिबद्ध हुने नहुने खालको अवस्था छ। कानुन, कतिपय कानुनहरू कस्तो छ भने कानुन बनाउँदै गर्दा त्यो मैले अनुभूति गरेको कुरा ट्याक्कै कर्मचारीहरूको फेभरमा हुने खालका कानुनहरू आउँछन्। त्यो मैले अनुभूति गरेको कुरा। सांसदहरूले सुझाव दिएका कानुनहरू पनि त्यहाँ सुझाव दिएका कुराहरू पनि कानुनमा लिपिबद्ध नहुने खालको अवस्था पनि सिर्जना भएको मैले अनुभूति गरेँ। यी जटिलताले गर्दा पनि राम्रो हुँदा हुँदै पनि समावेशीकरणको मुद्दा चाहिँ राम्रो हुँदा हुँदै पनि त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ फितलो भएका कारणले गर्दा समाजमा द्वन्द्व निम्तिने खालको अवस्था चाहिँ सिर्जना भएको छ। समावेशीका मुद्दा हरेक चिजमा समावेशिता छ नि त। त्यो समावेशिता शिक्षामा समावेशिता, विकासमा समावेशिता, नीतिगत रूपमा समावेशिता, त्यो समावेशिता तीन तहको सरकारले लागू गर्न सकेको छ कि छैन? यहाँ चाहिँ कानुन बनाएर निर्माण गर्ने कुरै समस्या छ भनेर पूर्वोक्त मित्रले राखिसक्नुभयो नि, त्यो समस्या छ। पिछडिएका वर्गहरू माथि आउने चेतना स्तर वृद्धि केही त भयो, तर नीतिगत तहमा अझै पनि कन्जुसाइ सैद्धान्तिक दलहरू नीतिगत तहमा पुर्याउनुको लागि त्यो वर्ग, दलित महिला पिछडिएका वर्ग जति पनि समावेशीकरणबाट स्थापित हुनुपर्ने, सत्तामा पुग्नुपर्ने, तर त्यो खालको राजनीतिक दलका कन्जुसाइका कारणले गर्दा पनि समाजमा द्वन्द्व निम्तिने खालका नेगेटिभ सङ्घीयता चाहिँ यो चाहिँ गलत हो कि भन्ने तरिकाले बहस पैरवी त्यो तरिकाले भएको हो कि भन्ने मेरो चाहिँ अनुभूति छ।
अब हामी अलि बढी स्पेसिफिक भएर हामी लुम्बिनी प्रदेशकै हामी बासिन्दा भएका कारणले गर्दा यहाँहरूले पनि यही प्रदेशभित्रै आफूले आफ्ना गतिविधिहरू त्यही केन्द्रित गर्नुपर्ने भएका कारणले गर्दाखेरि त्यही प्रदेशभित्रै रहेर हामी कुरा गरौँ। यो प्रदेशभित्र यो सामाजिक र आर्थिक न्यायका कुराहरूलाई कहाँनिर समस्या देख्नुभएको छ र त्यसलाई चुनौतीको रूपमा हो या अवसरको रूपमा कस्तो खालको देख्नु भएको छ? सबभन्दा पहिला मैले प्रजापालजीलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद भवानजी। यो अलि पहिला एउटा तथ्याङ्क सार्वजनिक भएको थियो, पर क्यापिटा इन्कमको दृष्टिकोणले लुम्बिनी प्रदेश वास्तवमा कर्णाली प्रदेशभन्दा पनि कमजोरी तथ्याङ्क चाहिँ देखा परेको थियो। अब यो आर्थिक रूपमा, सामाजिक रूपमा ओभरअल हेर्दाखेरि लुम्बिनी प्रदेश भनेको देशको सबैभन्दा अग्रभागमा, सबै कुरामा अग्रभागमा छ होला भन्ने देखिन्छ। किनकि यो लुम्बिनी प्रदेशभित्र रहेका जिल्लाहरू जो छन् त्यो जिल्लाहरूका केन्द्रमा यहाँका नेताहरूको प्रभाव, दबाब, होइन, त्यसपछि ब्युरोक्रेसीमा नेतृत्व गर्ने साथीहरूको यो प्रदेशबाट भएको दबाब, प्रभाव, यी सबै कुरा हेर्दाखेरि रूपन्देही यो लुम्बिनी प्रदेश एकदमै सबै कुरामा चाहिँ अग्रभागमा छ भन्ने चाहिँ देखिन्छ। तर समग्रमा जस्तो अब यहाँको आर्थिक सामाजिक अवस्था र मलाई लाग्छ देशको आर्थिक सामाजिक अवस्थामा त्यति धेरै भिन्नता छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनकि उस्तै उस्तै हो। अहिले जस्तो आर्थिक रूपमा देखिएका समस्याहरू के हुन् भन्दै गर्दा नेपालले जे समस्या भोगेको छ लुम्बिनी प्रदेशको पनि उस्तै उस्तै समस्या मात्रै छ। जस्तो कृषकका समस्या यहाँको कृषक र पश्चिमको कृषकको एउटै समस्या छ, हैन। उद्योगपतिका हिसाबले उद्योगहरू प्रशस्त भएको क्षेत्र भएको कारणले गर्दा यहाँका उद्योगीहरू अब विस्थापित हुने हो कि थप अझै बलियो भएर निस्किन्छन् कि भन्ने प्रश्नै छ, हैन। अब शैक्षिक रूपमा पनि अब यो प्रदेश वास्तवमा भने एउटा शैक्षिक हब पनि हो। अब त्यो शिक्षा ग्रहण गर्न आउने युवाहरू पातलिँदै गइसक्यो। हिजो हामीलाई चिन्ता पहाडमा युवा छैनन् भन्ने चिन्ता थियो, अब सहरमै युवा नभेटाइने अवस्था भइसक्यो। हिजो घरबेटीसँग कोठा भाडा माग्न कोठामा बस्ने मान्छेहरू आउँथे, अहिले घरबेटी कोठा भाडामा को बस्नुहुन्छ होला भनेर खोज्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ, होइन? त्यसले गर्दा यो आर्थिक रूपमा त अब यो राष्ट्रिय जे अवस्था छ त्यो राष्ट्रिय अवस्थाको पुरै छाया यहाँ पनि देखिन्छ। अब सामाजिक रूपमा अलिकति यो एजुकेसनको हिसाबले, आर्थिक रूपमा यी सबै कुराले केही अब्बल सोसाइटी यहाँको रहेको हुँदाखेरि अब जसको सामाजिक खालका असङ्गतिहरू प्रशस्तै होलान्, तर सामाजिक असङ्गतिहरू रहँदा रहँदै पनि लुम्बिनी प्रदेश असुरक्षित छ भन्ने त्यस्तो खाले चाहिँ हामीले देख्न पाउँदैनौँ। घटनाहरू नभएका होइनन्, घटनाहरू प्रशस्त छन्, जुन घटनाहरू हाम्रो समाजका लागि निन्दनीय छन्, तर निन्दनीय हुँदा हुँदै पनि लगातार तिनै प्रकृतिका घटनाहरू हाम्रो समाजभित्र त्यसरी चाहिँ देखिने कुरामा कहिले कमी आएको होला, कहिले बढी आएको होला। त्यसले गर्दा सामाजिक हिसाबमा लुम्बिनी प्रदेशमा जसरी यो हाम्रो समाज फेरि के छ भने पहाडबाट पहाडका, तराईका, त्यसपछि विभिन्न जात, धर्म, लिङ्ग लगायतका सबैको फेरि चलायमान फेरि जनसङ्ख्या भएको यो प्रदेश हो फेरि, हैन? चलायमान जनसङ्ख्या भएको यो प्रदेशमा प्रदेश सामाजिक रूपमा स्ट्रङ छ। अब आर्थिक रूपमा राज्य जहिलेसम्म राज्यले आफ्नो अर्थतन्त्रलाई सबल बनाउन सक्दैन, त्यही अर्थतन्त्रबाट नै आखिरी हामीले यहाँ जे गर्छौँ त्यो अर्थतन्त्रले त्यो उसले त हामीलाई गर्छ। तर अब जस्तो प्रदेश सरकारको सन्दर्भमा प्रदेश सरकारले गर्ने जे क्रियाकलापहरू छन्, ती प्रदेश सरकारले गर्ने क्रियाकलापहरू पनि अलि कस्तो देखियो भने केन्द्रबाट नपुगेका ठाउँमा प्रदेश पुग्ला, प्रदेश पनि पुग्न नसकेका ठाउँमा स्थानीय तह पुग्ला भनेर हो नि त सङ्घीयताको त्यो तीन तहको अवधारणा, होइन? तीन तहका सरकार निर्माण। तर केन्द्रले नदेखेका नसुनेका घटनाहरूलाई प्रदेशले पनि नदेख्ने नसुनिदिने जुन प्रवृत्ति छ, होइन? पहुँचकै आधारमा गरिने खाले जे क्रियाकर्महरू छन्, यसले के गरिराखेको छ भन्दा यसले समग्रमा के गर्छ भने अब विषयवस्तु जसरी जोडे पनि समग्रमा के गर्छ, राजनीतिसँग गएर जोडिन्छ, भनेको सङ्घीयतासँग गएर प्रश्न उठ्छ, होइन? सङ्घीयताले हामीलाई सुरक्षित गर्छ। अब जस्तै यही त्यही अब शान्ति के हाम्रो समाज द्वन्द्व छ, हाम्रो समाजभित्र द्वन्द्व छ, त्यसले गर्दा शान्ति कहाँदेखि पाइन्छ भन्दा सङ्घीयताबाट पाइन्छ भनेको हो नि त हामीले, होइन? हाम्रो समाजमा अन्याय पनि छ है, किनकि यहाँ वञ्चितीकरणमा परेका मान्छे सामाजिक आर्थिक रूपमै वञ्चितीकरणमा परेका, पिछडिएका, पछाडि पारिएका सबै खाले समुदायहरू हाम्रा बिचमा छन् है। त्यसले गर्दा यसबाट पनि उन्मुक्ति कहाँदेखि पाइन्छ त भन्दा सङ्घीयताबाटै पाइन्छ भनेर हामीले हल खोजेको हो नि त सङ्घीयतालाई। त्यो मात्रै होइन, फेरि समावेशिता, जस्तो महिलाको समावेशीकरणका कुराहरू, जातीय रूपमा समावेशीकरणका कुरा, भाषिक रूपमा, धार्मिक रूपमा, यी सबै रूपमा समावेशीकरणका कुराहरू पनि फेरि यी कहाँदेखि प्राप्त गर्न सकिन्छ त भन्दा सङ्घीयताबाटै प्राप्त गर्न सकिन्छ है भनेर हामीले त सङ्घीयतालाई त उत्तरका रूपमा बुझेको हो नि त, होइन? अनि सबै विषय आखिर यहाँको आर्थिक सामाजिक सबै कुरा गरेर एउटा सरकारसँग मात्रै जोडिन्न, सिङ्गो प्रणालीसँग जोडिने भयो, होइन? अनि त्यो सिङ्गो प्रणालीसँग जोडेर हेर्दै गर्दा मान्छेमा के भयो, निराशा पैदा भयो। कतै अझ बजारमा पनि प्रशस्त प्रश्नहरू उठ्छ नि, कतै सङ्घीयताका कारणले त होइन, आखिर सङ्घीयताबाट जस्तो 193वटा युएनमा सूचीकृत भएका 193 देशहरूमध्ये त करिब 25 देशहरूले त सङ्घीयता त अवलम्बन गरेकै छन् त, ती देशहरू सफलै छन् त, होइन? भनेपछि हाम्रोमा यो व्यवस्था असफल गराउन खोज्ने अथवा असफल भयो भनेर हिँड्नेहरूको पनि प्रशस्त देखिन थालेका छन् नि समाजमा। त्यसले गर्दा यिनी सबैलाई जवाब दिने भनेको त के हो भन्दा हिजो जे कुराबाट उन्मुक्ति खोजेर हामीले सङ्घीयता ल्यायौँ, होइन, त्यो सङ्घीयता ल्याउँदै गर्दाखेरि जे प्रतिबद्धताहरू गऱ्यौँ त्यसैबाट हाम्रो सामाजिक विषय पनि हामीले चाहिँ अलिक माथिल्लो अवस्थामा सामाजिक रूपमा पनि हामी अलि अगाडि जान सक्छौँ, आर्थिक रूपमा पनि हाम्रो उन्नति हुन सक्ला। अब यहाँ हाम्रो त विडम्बना के भएको छ भन्दा हिजो सङ्घीयताका विषयमा वास्तवमा आन्दोलन गर्दै गरेका माओवादी टुक्रा टुक्राबाट अहिले माओवादी खोज्न पर्ने अवस्थामा पुगेको स्थिति छ हैन। मधेस केन्द्रित दलहरूले पनि ठुलो चर्को रूपमा संघीयताका विषयहरू उठाएका हुन् नि त हैन। अब उहाँहरू नै कहाँ पुगिसकेको जस्तो हैन, उहाँहरूलाई नै भेट्न नसक्ने अवस्था छ। मुद्दा छन् समाजमा अझै पनि, तर ती मुद्दाहरू हिजो अलि बढी अलि जोडसँग हैन उठाएका दलहरू फेरि टुक्रा टुक्रा हुँदै गर्दाखेरि जुन यो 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 खाले यो अब पार्टीभित्रका आन्तरिक समस्याहरूबाट हो के हो, अब त्यो उहाँहरूको विषय होला। तर यसले त समग्रमा के गरेको छ भन्दा हाम्रो त समाजलाई हिट गर्यो नि त हैन। त्यसले गर्दा यो विषयमा यो यहाँको रूपन्देही यो लुम्बिनी प्रदेशको सामाजिक आर्थिक विषयहरू यहाँभित्रका प्रदेश सरकारले गर्न सक्ने कुरामा उहाँहरूले गर्न पर्ने प्रयत्नहरूलाई चाहिँ त्यही ढङ्गबाट सम्बोधन गर्नुपर्छ। र आर्थिक रूपमा त अब राज्यको अर्थतन्त्रसँग सबै हामी सबै जोडिएका कारणले गर्दा अर्थतन्त्रलाई चुस्त गराउनका लागि केन्द्र सरकार पनि त्यही अनुसार अगाडि बढ्नुपर्छ। यसको अर्थ के भन्दा तीन तहका सरकारको ठिक ढङ्गबाट समन्वय हुनुपर्छ। त्यो भयो भने हाम्रो आर्थिक सामाजिक अवस्था अहिलेभन्दा सुधार होला। धन्यवाद।
दुईवटा समाचारको मैले कुरा गर्छु। एउटा समाचार हामी गत वर्ष पढ्यौँ, अर्घाखाँचीको पणेनामा सञ्चालनमा आएको कोल्ड स्टोरमा राखिएका सुन्तला अनि चाहिँ फलफुलहरू बिग्रे, करोडौँको क्षति भयो भन्ने खालको समाचार पढ्यौँ। अहिले हामीले अर्को समाचार के पढिरहेका छौँ भन्दाखेरि जुन पहाडमा हुन्छ भनेर अहिलेसम्म हामीले चाहिँ भनिरहेको कोदो, त्यसको खेती गर्नको लागि तराईमा पनि त्यसको सम्भाव्यता अध्ययन भइरहेको छ, अब सरकारले त्यसको तयारी गरिरहेछ भन्ने खालका दुईटा समाचारहरू हामीले चाहिँ पढिरहेछौँ। यी समाचार त हुन्, तर यसको भित्र सरकारले त्यस्ता सम्भाव्यता अध्ययनको लागि त्यो आवश्यकता महसुस गरेर हो अथवा कुनै लहरमा गएर यस्ता कामहरू गरिरहेको छ, लगानी कुन ठाउँमा कसरी गर्ने भन्ने खालको चाहिँ छनौट गर्ने विधिहरू के छन्, प्रक्रियाहरू के छन्, त्यो माग हो या दिइएको त्यसलाई चाहिँ थुपारिएको हो भन्ने विषय पनि सम्भावना र छलफलको विषय हुन सक्छ। र प्रदेश सभामा रहेर यो विषयमा कुरा उठाउनु भयो के होला, नीति नियम बनाउने बेलामा आफ्ना कुराहरू, आफ्ना समस्याहरू, आफ्ना सुझावहरू राख्नुभयो के होला दिपा विश्वकर्माज्यूले, उहाँका कुरा हामी एकछिनपछि सुन्छौँ। तर यसभन्दा पहिला अब म फ्लोरतर्फ जान चाहन्छु। मञ्चमा विराजमान हाम्रा तीनजना प्यानलिस्ट हुनुहुन्छ, उहाँहरू तिनजनामध्ये जो कोहीलाई पनि यहाँहरूले आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ र यहाँका समस्याहरू जुन जिज्ञासाहरू हुन्छ ती कुराहरूलाई उहाँले चाहिँ समाधान गर्ने कोसिस गर्नुहुन्छ। धन्यवाद।
सर्वप्रथम त यो सामाजिक परिवर्तन केन्द्र विगत 3 वर्षदेखि हामीहरूको संस्थालाई पनि बोलाएर समय सापेक्षका कार्यक्रममा सहभागी गराउनु भएको छ। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भवानीजीले शीर्षक यस्ता ल्याउनुहुन्छ, यो शीर्षक ल्याउने र इस्यु उठाउने मान्छे पनि नेपालको लागि मुख्य भूमिकामा छ भन्ने मलाई लाग्छ। हामी सबै यहाँ तल ग्राउन्ड फ्लोरमा बसिरहेका व्यक्तिहरू हामी सबै मध्यस्थकर्ता हो। हामीले जहाँ आवाज सरकारले नजर लगाउन सकिरहेको छैन, त्यो समुदायको आवाज सुनिरहेको छैन, त्यस आवाज र त्यहाँका समस्याहरूलाई हामीले पहिचान गरेर विभिन्न ठाउँमा पस्कन्छौँ र त्यसको एउटा उद्देश्यलाई परिपूर्ति गर्नको लागि हाम्रो भूमिका सरकार समक्ष पेश गर्ने नै हो। र हामीहरू सबैले ती सामान्य कुरा बुझेका छौँ। रह्यो कुरा शान्ति, न्याय र समावेशी कुरा। सर्वप्रथम त अब यहाँ हामीले राजनीतिक दल एउटा एमालेदेखि हुनुहुन्छ, अर्को माओवादीदेखि र अर्को काङ्ग्रेसदेखि हुनुहुन्छ। तर यहाँ मुख्य भूमिका के हुन पर्थ्यो भने यसलाई अन्यथा लिनु पनि भएन, कहिलेकाहीँको प्रसङ्गमा आउन पनि सक्छ। प्रदेश सांसद पनि एकजना वर्तमान प्रदेश सांसदलाई पनि राखिदिएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्छ, किनकि यो लुम्बिनी प्रदेश स्तरीय कार्यक्रम भएको भएर। दिपा विश्वकर्माजीको पालामा लुम्बिनी प्रदेश सरकारले 68वटा कानुन बनाएको हो, हामी सबैलाई थाहा छ। अहिले 5-7वटा कानुनहरू पास भइरहेको थिए। एउटा निजामती अहिले कानुन त्यसलाई फेरि कर्मचारीको कुरा अनुसार लागू हुन सकेन भनेर फेरि पनि स्थानीय तहमा नै फर्किएको छ। स्थानीय शासकीय ऐन अहिले छलफलको चरणमा थियो, त्यो पास हुन नसकेर फेरि फिर्ता भएको छ भन्ने हामीले सुनेका छौँ। सर्वप्रथम त यो शान्ति, न्याय र समावेशीकरण लुम्बिनी प्रदेश अथवा जुनसुकै प्रदेशलाई पनि केन्द्र सरकारको हस्तक्षेप हुनाले पनि प्रदेश सरकारले भने अनुरूप काम गर्न सकिरहेको छैन। मलाई लागेको कुरा आफैमा स्वायत्तता हुन, स्वायत्तले काम गर भनेर एउटा आदेश पनि दिन सकिरहेको छैन। यसको भर्खरै हामीले बुझिरहेका छौँ। मुख्यमन्त्री चयन भइसक्नुभयो, तर अरू मन्त्रीहरू चयन गर्दा पनि केन्द्रीय सरकार नै धाउनु पर्यो। नेता प्रमुख प्रमुख नेताहरूलाई पनि गएर ढोकभेट गरेपछि मात्रै मन्त्रीहरू चयन हुने, नम्बर 1। दोस्रो कुरा, मैले अहिलेसम्म एकजना मात्रै महिला मन्त्री हुनुहुन्छ, अर्को मन्त्री पनि हुनुभएको छैन। यसको लागि पनि एकदमै त्यहाँ समावेशी भनिरहन्छ, खालि राजनीतिक दल ठुल्ठुला नेताको मात्रै हस्तक्षेप छ। त्यो शरण गरेपछि मात्रै महिलाले पाउने कुरा छ। त्यसकारण पनि यो सबै सङ्घीय सरकारले हस्तक्षेप गर्नाले र हाम्रा राजनीतिक दलका ठुला नेता ज्यूहरूले नै उहाँहरूले त दबावमा उहाँको चपेटामा पर्दाखेरि ले नै हामीले प्रदेश अनुसारको शान्ति, न्याय र समावेशी नपाएको कुरा हामीले बुझेका छौँ र जानेका छौँ। र यो कुरा अघि डाटा पेस गर्दै गर्दा हाम्रो दिपा विश्वकर्माज्यूले भन्नुभयो उपमेयर महिलालाई भन्नु, उपमेयर होइन, महिला अथवा पुरुष जोसुकै भए पनि एउटा मेयर अथवा उपमेयर हुनुपर्छ भनेर संविधानमा लेखिएको छ। र राष्ट्रपतिमा म वा लेखिदिनाले, अनिवार्य नलेखिदिनाले अहिले दुइटै राष्ट्रपति र उपराष्ट्रपति पुरुष हुनुभएको छ। त्यसैले यो संविधान बनाउने बेलाका हाम्रा 601 जना सांसदहरूको पनि त्यहाँ कोही लेप्चे लाउने जानुभयो, कोही फेरि लेक्चर जानुभयो, कोही डाक्टर जानुभयो। त्यो लेप्चे लाउनलाई किन खोजेको भने त्यो समुदायका कुराहरू पनि त्यहाँ उठुन् भनेर खोजेको हो, हामीले बुझिरहेका छौँ। र त्यतिखेर न्युजमा पनि सुनेका थियौँ, टोपी खुट्टा फुटेकी महिलालाई लगेर संविधान सभा सदस्य गराइयो, बाख्रा चराउँदा चराउँदैकी महिलालाई लगेर संविधान सभा सदस्य बनाइयो भन्यो। तर खै त त्यसका कुराहरू आएको अहिलेसम्म।
आदरणीय रिता सेन ओलीज्यू, यहाँ एकजना द्वन्द्व पीडित पनि हुनुहुन्छ।
म लिन्छु कि थोरै शान्ति र न्यायमा त्यो पनि ल्याउँछु कि
यहाँले शान्ति र न्यायको अनुभूति चाहिँ लुम्बिनी प्रदेशभित्र कसरी गरिराख्नु भएको छ त्यसलाई केन्द्रित गर्नुहोस्।
म जोड्दैछु। त्यसकारण पनि सारांशमा जोडेपछि आउँछ। त्यसपछि त्यसरी संविधान लेख्यो, हामी आशावादी थियौँ। त्यतिखेर हामी सबले अब 601 जानुभएको छ बन्छ भनेर 70 सालको जुन मङ्सिरमा चुनाव भयो त्यसपछि लिपिबद्ध भएर संविधान बनाउनुपर्छ भनेर जुन एकबद्ध भएर 601 जना लाग्नुभयो। तर एउटा राम्रो कुरा के आएको छ भने देशमा यो प्राकृतिक प्रकोप आउँदै गर्दाखेरि पनि वैशाख 12 गते 72 साल वैशाख 12 गते भूकम्प आयो, त्यसले फेरि सबलाई सडकमा लियो। अब राजनीतिक दलहरू एक ठाउँमा जानुपर्ने रहेछ भनेर त्यसपछि फेरि संविधान जारी गर्नको लागि खुब लाग्नुभयो र 72 असोज 3 गते संविधान जारी भयो। यो एउटा राम्रो रूप तयार भयो, तर संविधान भनेअनुसार आएको छैन। तथापि हामीले धेरै राष्ट्रहरूमध्ये सबभन्दा राम्रो उत्कृष्ट संविधान भनेर हामीले प्रचार गरिरहेका छौँ। अब अहिले यो संविधानलाई संशोधन गर्ने र केही कुराहरू अब समय सापेक्षितका कुराहरू पनि त्यसमा जोड्नुपर्छ भनेर दुईटा राजनीतिक दलहरू एक ठाउँ हुनुहुन्छ। दुईटाको मात्रै हुँदैन, सम्पूर्ण देशका राजनीतिक दलहरू एक ठाउँ बसेर सबैको आवाज त्यसमा आवाज बुलन्द होस्।
छोट्याउनुहोस् न,
र अर्को रह्यो कुरा शान्ति, न्याय र समावेशीकरण। हामी द्वन्द्व पीडितहरू, द्वन्द्वको कालमा हाम्रा श्रीमानहरू कोही माओवादीद्वारा मारिनुभयो, कोही फेरि सरकारद्वारा पनि मारिनु भएको छ। सबभन्दा धेरै फेरि द्वन्द्व पीडित भएको प्रदेश नै यही छ। आदरणीय डाक्टर प्रकाश सरलाई मैले यो कुरा जानकारी गराउन चाहेँ, जहाँ द्वन्द्वको उद्गम स्थल रोल्पा पनि यही छ। अनि सबभन्दा धेरै द्वन्द्व पीडित भएको जिल्ला बाँके, बर्दिया, दाङ र रूपन्देही। हामी धेरै द्वन्द्व पीडितहरू छौँ। हामीले शान्ति पाएका छौँ। हजुरले जसरी अघि नकारात्मक शान्ति र सकारात्मक शान्ति, हामीले नकारात्मक शान्ति पाइरहेछौँ। अहिले बल्ल बल्ल टिआरसी पास विधेयकलाई अगाडि बढाएर राष्ट्रपतिका प्रमाणीकरण गर्न गइरहेको छ, आशा छ त्यसबाट आउँछ र हामीले कानुन बनाइसकेपछि केही पाउला। तर हामीले यो ढिलो न्याय पाइरहँदा पनि नकारात्मक शान्ति पाइरहेका छौँ। त्यो लुम्बिनी प्रदेशले राम्रो काम गर्दा गर्दै पनि राजनीतिक अस्थिरता, आफूमा एउटा आफ्नो दलमा बहुमत नआउँदाको परिणाम नै हामी जनताले दुःख पाएका छौँ। नम्बर 1, अब शान्ति, हामी नेगेटिभ शान्ति, नकारात्मक शान्ति पाएका छौँ। न्याय भन्ने कुरा त शान्ति नपाएपछि न्याय कसरी पाइन्छ र? जस्तो अब समाजमा भएको न्याय हामीलाई त्यति पच्दैन। जस्तो एका महिलालाई हेर्ने दृष्टिकोण छ, फेरि तल्लो वर्गलाई हेर्ने दृष्टिकोण फरक छ, भुइँ मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ।
समुदायमा विभिन्न किसिमका व्यक्तिहरू बस्दै गर्दा त्यहाँ सामाजिक न्याय भएको अनुभूति भएको छैन। समावेशीकरण त यो गठबन्धनले गर्दा अब मेयर उपमेयरमा पनि हामी कमी छौँ, अनि वडा अध्यक्षमा कमी छौँ। अब त्यही महिला सदस्य अनिवार्य दलित महिला सदस्य हुनुपर्छ भनेर दलित महिला सदस्यको सङ्ख्या बढेको छ। त्यसकारण हामीले लुम्बिनी प्रदेशमा भने जसरी शान्ति, न्याय र समावेशीकरण नपाउनुको मुख्य उद्देश्य एक नम्बर गठबन्धन, दोस्रो राजनैतिक अस्थिरता, तेस्रो सङ्घीय सरकारको हस्तक्षेप।
यो प्रश्न चाहिँ कसलाई हो?
धन्यवाद, नमस्कार। मैले सबैलाई दिएँ। अब यहाँ एउटा व्यक्तिगत उसले यो कुरा लगेर त्यहाँ गर्न सक्छ भनेर कार्यान्वयन गर्ने व्यक्ति देखिनँ, त्यस कारण मैले सबैलाई दिएँ। धन्यवाद।
कस्तो खालको अनुभूति गर्नुभएको छ? यहाँ चाहिँ एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ, महिलाले त्यसमा पनि एउटा संस्थाको नेतृत्व गर्दै गर्दा यहाँसँग चुनौती पनि हुन सक्छन्, अवसर पनि हुन सक्छन्। एकदम छोटकरीमा।
धेरै धेरै धन्यवाद। संघीयतामा शान्ति न्याय विषयक प्रदेश स्तरीय सम्मेलनमा जसरी हामीलाई यहाँ जुन निमन्त्रणा दिएर यहाँ आउने अवसर ल्याइदिनु भयो, यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हाम्रो विशेष गरी हाम्रो भवानी सरलाई। यसै गरी आज हामीहरू यस ठाउँमा उपस्थित हुँदै गर्दा सामुदायिक वनमा काम गर्ने क्षेत्रमा सामुदायिक वनमा काम गर्दै गर्दाखेरि म यस शिवनगर सामुदायिक वनको सचिव पनि हो र यो शान्ति समावेशीकरणमा विषय भने जुन समावेशीकरण त्यहाँ शीर्षक छँदैछ, त्यसमा जाँदै गर्दा हाम्रो जुन सामुदायिक वनमा काम गर्ने विषयमा हाम्रो जुन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल 2052 सालमा स्थापना भएको हो र त्यसमा जुन हाम्रो महिलाहरूको अघि पनि आएको छ, महिलाहरूको समावेशी कस्तो छ त भन्ने विषयबाट सुरु गर्न चाहन्छु। त्यसमा गर्दा हामी सामुदायिक वनबाट जसरी हामीहरूले 50% महिलाहरू हुनैपर्छ भनेर जुन खालको हामीहरूले आन्दोलन गऱ्यौँ र पौरवी गऱ्यौँ, आज आएर त्यही अवस्थामा सामुदायिक वनमा जुन अहिले सामुदायिक वन उपभोक्ता समूहमा पनि 50% महिलाको सहभागिता भनेर त्यहाँ राखिएको छ महिलाहरूको विषयमा र जनजातिबाट, आदिवासीबाट, महिलाहरूबाट, विपन्न वर्गहरूबाट पनि त्यहाँ समावेश गरेर हामीहरूले त्यसबाट चलाउने गर्छौँ। र आयो कुरा के भने जुन खालको यो प्राकृतिक द्वन्द्वहरूको विषयमा म कुरा राख्न चाहन्छु। अघि नै शेरबहादुर सरले भन्नुभएको छ चुन ढुङ्गाको बारेमा, जुन सामुदायिक वन क्षेत्र हो या निजी क्षेत्रबाट त्यो चुन ढुङ्गा उत्पादन भएको हो र सामुदायिक वनबाट त्यो जुन खालको ढुङ्गाहरू, काठहरू, जो खालको वन्य जन्तु, वन्य वन प्रजाति जुन वनबाट निष्कासन गरिन्छ, त्यो सामुदायिक वनबाट निष्कासन गर्दै गर्दा र त्यहाँका उपभोक्ताहरूको पहुँच के छ त, त्यहाँबाट निकाल्दै गर्दा त्यहाँका आदिवासी, जनजाति, विपन्न वर्गहरू, महिलाहरू, पछाडि पारिएकाहरूलाई कसरी हेरेको छ राज्यले? र हामीहरूलाई लाग्छ कि सामुदायिक वनमा व्यक्ति हाबीहरू बनाउने, जुन पर्यावरणहरू भित्र्याउने भन्ने कुराहरू छन्, जुन खालको हामीहरूले गरेको छ जुन सरकारले, त्यो गर्दै गर्दा त्यहाँ समावेशी छ कि छैन र त्यहाँका उपभोक्ताहरूले जसरी संरक्षण गरेर राखे त्यो संरक्षण गरेर राखे अनुसार त्यहाँको उपलब्धि छ कि छैन। यसै खालको जस्तै यही बुटोलको उदाहरण दिन चाहन्छु मैले। यो हाम्रो चुरे क्षेत्रमा केबुल कार चलिरहेको अवस्था छ। केबुल कार चल्दै गर्दा हिजो त्यहाँका सामुदायिक वनका उपभोक्ताहरूले संरक्षण गरेर राखे, हिजो त्यहाँ आगलागी हुँदा संरक्षण गरे, त्यहाँको अतिक्रमणबाट संरक्षण गरेर राखेका छन्। तर केबुल कार चल्दै गर्दा त्यहाँ माथिबाट केबुल कार चल्छ, तलका उपभोक्ताहरूले पाएका के छन्? र त्यहाँ अहिले मैले सुन्छु जो कि केबुल कार माथि चलिरहेको छ, त्यहाँ पानी पुडी पनि बेच्न पाइँदैन, पानीको बोतल पनि लगेर जान पाइँदैन। त्यो न्यायोचित भयो त? त्यो भएन नि त। जुन खालको त्यो त्यस्तो खालको आउँदै गर्दा हामी जुन खालका महिलाहरूले काम गर्दै जान्छौँ, काम गर्ने विषयमा हामीलाई पनि अप्ठ्यारो, साह्रो, असाध्यै साह्रो गाह्रो छ। कतिपय महिला भएकै कारणले गर्दा हामीहरूले राखेका आवाजहरू पनि बुलन्द हुँदैन, अगाडि आउँदैन, समावेश गरिँदैन। जुन खालको हामीहरू जुन अहिले हामीले भोग्दै आइरहेका छौँ सामुदायिक वनमा काम गर्ने क्रममा र समग्र हेर्दै गर्दा रूपन्देही जिल्लाबाट पनि कतिपय कस्तो खालको छ भने 50% महिला त हामीले ल्याएका छौँ र 50% महिलाहरू ल्याउँदै गर्दा त्यहाँ महिलाहरू कस्तो खालको छ भूमिका भने जस्तै सचिव हुनुहुन्छ, सचिव पछि सहसचिव हुनुहुन्छ, सहसचिव पुरुष राखिदिनुहुन्छ, कार्यक्रम सचिवले चलाउनुहुन्न क्या, किनभने त्यो महिला हो, महिलै भएको कारणले गर्दा उसले सिकोस्, उसले गरोस्, अगाडि जाओस् भन्ने त्यस्तो खालको परिपाटी छैन। यसले गर्दा मैले रोमा बस्नु भएको छ, माथि 3 जना हुनुहुन्छ, उहाँले मैले जस खालको हाम्रो शेरबहादुर सरलाई अघि नै म कुरा राखिसकेँ। यो सामुदायिक वनबाट निष्कासन जुन पदार्थहरू निष्कासन हुन्छ त्यो पदार्थहरू त्यो समूहको हित अधिकारमा र त्यहाँका जुन बासिन्दाहरूको लाई कतिको छलफल र सहकार्य गरेर अगाडि लिएको छ भन्ने विषयमा प्रश्न पारिदिनु होला। यसै गरी हाम्रो माननीय पूर्व माननीय पनि हुनुहुन्छ, उहाँले पनि विगतमा तपाईँ जुन खालको प्रदेशमा रहेर काम गर्दै गर्दा सामुदायिक वनका ऐन कानुनहरू कतिको बन्नुभयो र त्यहाँभित्र महिलाहरूको बारेमा छलफलहरू के कस्ता भयो, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
प्रदेश सभाभित्र सदस्यको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै गर्दा कस्तो खालको अवस्थाको सामना गर्नु पर्यो र यहाँका कुरा सुनिए कि सुनिएन, सुनाउनको लागि कतै यहाँभन्दा माथिल्लो तहको नेतालाई भन्नुपर्ने अवस्था थियो कि, यो विषयमा प्रश्न पारिदिनुहोस् न।
जसरी चाहिँ सवाल उठिरहेका छन् कतिपय वनको कुरालाई लिएर पनि अब त्यस हामी तिनैजनालाई चाहिँ प्रश्न गरिएको छ र 50% महिलाको सहभागिताको कुरा गर्नुभएको छ। त्यो अहिले सहभागिता भएको छ या राखिएको मात्रै हो छ? त्यो एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा कहाँनिर हो भने 50% महिलाको सहभागिता हुने कुरा पनि समावेशीभित्र पर्छ, सङ्घीयताको सकारात्मक पक्ष हो नि। हामीले बुझ्नुपर्ने कुरा 51 सालमा के थियो अवस्था, 72 सालको संविधान पछिको अवस्था के छ, महिलाहरूको, दलितको अवस्था के छ, पिछडिएका वर्गहरूको अवस्था के छ, हामीले अध्ययन गर्नुपर्ने त्यहाँनिर। 72 सालको संविधान उत्कृष्ट संविधान हामीले किन भन्यौँ? नेपालको संविधानमा यो समाजले भैँसी चराउने मधेसीको छोरो राष्ट्रपति बनायो नि, यत्तिकै उत्कृष्ट संविधान बनेको होइन। समाजबाट पछाडि पारिएको, राज्यबाट पछाडि पारेको, राज्यले पछाडि पारेको महिला राष्ट्रपति भयो नि। 72 सालको संविधान यत्तिकै उत्कृष्ट भएको हो भन्ने लाग्दैन मलाई। होला त्यहाँभित्रका मुद्दा, केही मुद्दाहरू छलफल गर्न पर्ने विषयवस्तु होला, तर त्यो 72 सालको संविधान पछिको अवस्था हेर्दाखेरि हाम्रो संविधान हामीले व्याख्या गर्ने भन्दा नि बाहिरकाले व्याख्या गर्ने, कमला भास्किनको अन्तर्राष्ट्रिय महिलावादी अहिले सायद स्वर्गीय भइसक्नुभयो, कमला भास्किनको विचार हामीले सुन्यौँ भने, उहाँको लेखहरू पढ्यौँ भने उहाँले जतिको व्याख्या कसैले गर्नै सक्दैन नेपालको संविधानलाई। नेपालको पिछडिएका वर्गले अधिकार पाएका कुराहरू, तर कतिपय कुरा संस्थागत हुन सकेका छैनन्, नसकेका कारणले फेरि समस्या भएका छन्, त्यो कुरा राख्न चाहे। र जस्तो कानुन बनाउँदै गर्दा सवालका विषयहरू त्यहाँ रहेर चाहिँ अब नेतृत्वलाई भनेर चाहिँ गर्न पर्ने अवस्था हुन्थ्यो या आफैले सुझाव दिएर हुन्थ्यो भन्ने कुरा जुन प्रश्न गरिरहँदाखेरि त्यस्तो चाहिँ मैले अनुभूति गरेन। किन भन्दा म हिजो पनि, म त्यो सांसद नहुँदा पनि यो समाजमै रहेर त्यस्ता खालका विकृति विसङ्गति अन्याय अत्याचारकै विरुद्धमा लडिरहेको भएका कारणले त्यस्तो असहज भन्ने चाहिँ मलाई भएन र ठुला नेतालाई गरेर यो मुद्दालाई त्यो कानुनमा चाहिँ राखिदिन पर्यो भन्ने खालको अवस्था चाहिँ मैले अनुभूति गरेन। जे मैले हिजो समाजमा रहेर पिछडिएका वर्गहरूको अनुभूति गरेँ, स्वयं म दलित महिला दलित त्यो दुईवटै पिछडिएका वर्गभित्र पर्ने हुन्छ। त्यो वर्गभित्र पर्ने भएका कारणले गर्दा पनि झन् मलाई सजिलो भयो मुद्दाहरूलाई एज त्यहाँ चाहिँ समावेश गर्नको लागि। भलै हामीले पछिल्लो चरणमा दलित सम्बन्धी विधेयक चाहिँ त्यो तरिकाले पेश गर्ने खालको तयारी सरकारलाई पछिल्लो चरणको जस्तो माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको पालामा छलफल भएको थियो र पछि चाहिँ कुलबहादुर केसी मुख्यमन्त्री हुँदै गर्दाखेरि हामीले त्यो विधेयकलाई दलितको मात्रै बनाउने कि समावेशी टाइपको बनाउने भन्ने छलफल पनि चलेको थियो। त्यो विधेयकलाई चाहिँ सबै प्रतिनिधित्वमूलक त्यो तरिकाले छलफल गरेर हामीले सरकारलाई सुझाव दिएका थियौँ। सुझाव दियौँ, तर फेरि पनि त्यो चाहिँ विधेयक बनेर आउन सकेन। प्रयास चाहिँ हामीले हाम्रो कार्यकालमा प्रयास चाहिँ गरेकै छौँ। कतिपय एउटा कानुन अत्यन्तै महत्त्वपूर्ण कानुन हाम्रो पालामा मेरो कार्यकालमा बनेको छ, जुन कोष सम्बन्धी एउटा ट्याक्कै मैले बिर्सेँ, एउटा सुनिश्चित गर्ने कोष छ। यो द्वन्द्व मतलब समाजमा रहेका महिलाहरू, पिछडिएका अथवा समाजले अपहेलित गरेका महिलाहरू हुन्छ नि, त्यो ट्याक्कै नाम चाहिँ आएन मलाई। त्यो एउटा त्यो चाहिँ महत्त्वपूर्ण विधेयक चाहिँ हामीले पास गऱ्यौँ, तर त्यो विधेयकमा बजेटिङ हुन सकेन। समस्या अहिले पछिल्लो चरणमा नि त्यो बजेटिङ भएर त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसलाई चाहिँ फेरि न्यायवादी बनाएर लाने कुरा, त्यो चाहिँ कमी कमजोरी भएको छ। त्यो खबरदारी गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो हामीले पनि, तपाईँहरूले पनि खबरदारी गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। यी कुराहरूमा हामी फेरि छलफल बहस गर्दै गर्दा म पिछडिएको वर्गबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि विशेष गरेर महिला दलित पिछडिएका वर्गकै आवाज उठाउने कुरालाई मैले कहिल्यै पनि कन्जुसाइ गरिनँ भन्ने लाग्छ। त्यसले गर्दा म त्यो ठाउँमा हिजो रहेँ, आज रहिनँ भन्ने तरिकाले मैले फेरि त्यो वर्गलाई पछि पार्ने तरिकाले मैले कहिल्यै पनि म चाहिँ राजनीतिक दलको हिसाबले एउटा राजनीतिक दलमा आस्था होला, तर समग्र महिला दिदीबहिनीहरू पिछडिएका वर्गहरूको मुद्दालाई उठान गर्ने सवालमा मेरो हरपल खबरदारी हुनेछ। धन्यवाद।
जिज्ञासाहरू छन् भने राखिदिनको लागि म अपील गर्न चाहन्छु। छन् साथीहरू, केही त्यस्तो छ?
प्रश्न चाहिँ मेरो दिपा विक पूर्व प्रदेशसभा सदस्य, उहाँले चाहिँ भर्खरै भन्नु नेपालको संविधान 2072 एक उत्कृष्ट हो भनेर भन्नुभयो। नेपालको संविधान 2072 जारी हुँदै गर्दा नेपालमा 2051देखि 72सम्म नेपालको परिवर्तन हेर्नुहोस्, त्यसपछि नेपालको संविधानको बारेमा जज गर्नुहोस् भन्ने कुरा आयो। त्यसमा चाहिँ मैले उहाँलाई चाहिँ केही कुराहरू राख्न चाहेँ। नेपालको संविधान 2072 अनुसार नेपालमा संघीयता कार्यान्वयन भएको छ। नेपालमा संघीयता कार्यान्वयन हुँदै गर्दा प्रदेश सभामा निर्वाचित सम्पूर्ण सदस्यहरू त्यो कार्यकालभित्र प्रत्येकचोटि मन्त्री बन्ने एउटा त्यो उपाधि चाहिँ पाएको छ। त्यसलाई चाहिँ हामीले विकास भन्ने कि के भन्ने। त्यस्तै उहाँले भन्नुभयो विपन्न तथा दलित परिवारहरू जुन पछाडिएका क्षेत्रहरू छन् तिनीहरू चाहिँ राज्यको माथिल्लो पोस्टमा गएको छ, काम गरेको छ भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ मैले उहाँलाई केही कुरा राख्न चाहेँ, जस्तो कि त्यसमा पनि दलित परिवारबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू कस्तो हुन्छ भने जुन चाहिँ पहुँच र पावरको आधारमा माथिसम्म पुगेको छ उहाँहरूले मात्रै पाउनुभएको छ, अन्य जो सोझा सादा छ तिनीहरूले पाउनुभएको छैन, अधिकारहरू पनि पाउनुभएको छैन। जातीय आधारमा अहिले चाहिँ देशलाई द्वन्द्वग्रस्त पार्ने चाहिँ योजना अगाडि बढेको छ। यहाँ जातको आधारमा होइन, वर्गको आधारमा सेवा सुविधाहरू दिनुपर्छ जस्तो लाग्छ मलाई। विपन्नताको आधारमा दिनुपर्छ। के दलितहरू मात्रै गरिब छ त? के बाहुन क्षेत्रीयहरू धनी छ त? छैन नि त। त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। हजुवाको भरमा हामीले चाहिँ संविधान त जारी गऱ्यौँ, कसरी गर्यौँ त्यो उहाँहरूले नै जानकारी होला। तर संविधान कार्यान्वयन गर्नको लागि चाहिँ जनतासित सुझावहरू सङ्कलन गरिएको थियो। त्यो सुझावमा चाहिँ संघीयता कार्यान्वयन छैन, विभिन्न कुराहरू चाहिँ टिपोट गरेर पठाइयो, तर तिनीहरूको कार्यान्वयन चाहिँ भएन। त्यस्तै अर्को कुरा छ, एउटा सानो कुरा है, बहत्तरको संविधानले दिनुपर्ने स्वरोजगारी हो, तर विडम्बना देशमा भएका उद्यमीहरू, व्यवसायीहरू, व्यापारीहरू देश छोडेर चाहिँ विदेश पलायन हुन बाध्य पारिएको छ यो संविधानले गर्दा।
छोटकरीमा एकदमै।
अथवा यो सरकार चलाउने अथवा संसदमा गएका पदाधिकारीहरूले आफ्नो भूमिका चाहिँ निष्पक्ष रूपमा निभाउन सक्नु भएन कि? त्यस्तै देशमा भएका सरकारी संस्थानहरू सञ्चालन गरी देशमा युवाहरूले रोजगार दिनुपर्नेमा विडम्बना, ठ्याक्कै त्यसको विपरीत चाहिँ ती संस्थानहरूलाई बन्द गराएर यहाँ भएका युवा शक्तिहरूलाई चाहिँ विदेश पलायन हुन बाध्य पारिएको छ। के यसैलाई हाम्रो विकास भन्ने? हस्, धन्यवाद। धन्यवाद।
गरिरहेका छौँ शान्ति, न्याय र समावेशिता भन्ने। यो तिनटै पक्षको एउटा पक्ष भनेको सीमान्तकृत र पिछडिएको समुदाय हो। यो समुदायले अनुभूति नगर्दासम्म न शान्ति स्थापना भएको र यी तिनवटा विषयलाई अनुभूति गराउनको लागि, प्रत्याभूत गर्नको लागि पोलिटिकल पार्टीहरूले सीमान्तकृत समुदाय र पिछडिएको वर्गका कुराहरूलाई कसरी के गर्नुपर्छ, एकदम छोटकरीमा नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति आदरणीय प्रजापाल गिरीज्यूलाई म अनुरोध गर्न चाहेँ।
विशेष गरेर अब नेपालको सन्दर्भमा नेपाल बहुजाति बहुभाषिक देश हुँदाहुँदै पनि यहाँभित्रको आफ्नै खाले अवस्थाहरू छन्। अब नेपालको राजनैतिक परिवर्तन सँगसँगै 72 सालको संविधानसम्म हामी आइपुग्दै गर्दा जुन संविधान अहिले क्रियाशील छ र सङ्घीयता जसलाई हामीले अभ्यास गर्ने क्रममा छौँ, अब यसको सुरुवातै के छ भने नेपालमा सङ्घीयता किन चाहियो भनेर प्रश्न गर्दै गर्दाखेरि नेपालमा राजाको ज्यादती थियो, राणाहरूको एकतन्त्रीय हुकुमी शासन थियो, हैन। त्यस पछाडि राजाबाट पटक पटक प्रजातन्त्रमाथि आक्रमण भयो, फेरि समाजमा भएका विभिन्न खाले मुद्दाहरू बोकेर माओवादी द्वन्द्व सिर्जना भयो। त्यस पछाडि माओवादी द्वन्द्वलाई 12 बुँदे सम्झौताले सम्बोधन गरिसके पछाडि फेरि मधेस आन्दोलन उठ्यो र मधेस आन्दोलन उठिसके पछाडि हैन अब अहिले हामी यही सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा छौँ। भनेपछि हाम्रो समाजमा सदियौँदेखि आफ्नै खाले द्वन्द्वहरू छन्, आफ्नै खाले समस्याहरू छन्। ती समस्याहरू विभिन्न वर्ग, विभिन्न धर्म, विभिन्न जातमा आफ्नै प्रकृतिका छन्, छुट्टा छुट्टै प्रकृतिका समस्याहरू पनि छन् र त्यसको समग्र साझा रूप के भनेर देखियो भने नेपालमा उत्पीडन भित्र उत्पीडित वर्गहरू पनि छन्, उत्पीडित क्षेत्रहरू पनि छन्। ती उत्पीडित क्षेत्र, उत्पीडित वर्ग, सीमान्तकृत वर्ग, वञ्चितीकरणमा परेका वर्गहरूलाई राज्यको मूल प्रवाहमा समाहित गर्न सकियो भने देशको विकास पनि सन्तुलित हुन्छ र सहभागितामूलक हुन्छ भनेर संघीयता लागू भयो। त्यो संघीयताले स्पष्टसँग सबैलाई, सबै खाले वर्ग, क्षेत्र, लिङ्ग सबैलाई चाहिँ अधिकारबाट चाहिँ सुनिश्चित गरेको छ। तर अधिकार सुनिश्चित त गर्यो, अधिकार सुनिश्चित गर्दा गर्दै अब हामी जुन अभ्यासका क्रममा छौँ, यो अभ्यासका क्रममा यसलाई कार्यान्वयन गर्ने चरणमा केही समस्याहरू छन्, केही चुनौतीहरू देखा परेका छन् जुन हामीले भोग्दै आएका छौँ। यहाँ माथि बस्नेले केही पनि भोग्न नपरेको, तल बस्नेले सबै भोग्न परेको अवस्था पनि होइन। हामी जनता भएर सोच्दै गर्दाखेरिका एउटा समस्या हुने र नेता भएर हेर्दै गर्दा अर्का समस्या हुने पनि होइन। समाजमा हामी सबैले देखे भोगेका एउटै समस्याहरू छन्। ती समस्यालाई कसैले तलबाट उठाइराखेछ, कसैले अलि माथिबाट उठाएछन्, फरक यति मात्रै हो। अब यसको लागि सबैभन्दा त हिजो जुन बलिदानीपूर्ण सङ्घर्षबाट हामीले जे उपलब्धिहरू लेख्न सक्यौँ संविधानमा, ती उपलब्धिहरूलाई अक्षरशः कार्यान्वयन गर्नु नै आजको आवश्यकता हो। अब अहिले वास्तवमा भन्ने हो भने जस्तो तथ्याङ्क अघि प्रकाश सरले देखाएको तथ्याङ्क अनुसार पनि विभिन्न क्षेत्रहरूमा अहिले सहभागिता बढ्दै गएको छ, हैन। त्यो सहभागिता बढ्दै जानु भनेको हाम्रो चेतना स्तर पनि वृद्धि हुँदै गएको छ भन्ने त्यो सङ्केत हो। त्यसले त्यो पुष्टि पनि गर्छ फेरि, हैन। हिजो हामीले कुनै समयमा एउटा दृष्टान्त देखाएर समग्र राज्यको ऐना देखाउन खोज्थ्यौँ भने अहिले त तथ्याङ्कले बोलिराखेको छ। त्यसले गर्दा समग्रमा जनताको चेतना स्तर उठाउने सन्दर्भमा यो संविधान क्रियाशील रहेको कुरा देखाउँछ र यो संघीयताले त्यसलाई चाहिँ थप अझै बलियो बनाउँदै लगेको देखिन्छ। अब यो संघीयता कार्यान्वयन गर्ने सन्दर्भमा जस्तो अघि रिता सेनजीले भने जस्तै यो संघीयताको पनि दुईवटा छ नि त सिद्धान्त। एउटा के छ भने यो तपाईँको स्वायत्तता, हैन, र अर्को के छ भने सन्धिका आधारमा हुने।
अब यो हाम्रो यहाँको मोडेल त के भन्दा स्वायत्तताको मोडेल हो, तर हाम्रो यहाँ के भइराखेको छ भने केन्द्रमा सरकार झर्ने बित्तिकै प्रदेशसम्म पनि सरकार झर्न पर्ने जुन बाध्यता देखा पर्यो नि, त्यो बाध्यता भयो कि केन्द्रमा एउटा राजनीतिक दल र अर्को राजनैतिक दलको गठबन्धन टुट्यो भने प्रदेशका सरकार पनि गिर्न पर्ने हैन। प्रदेशका सरकार मात्रै होइन, फेरि नगरपालिका गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष पनि लड्न पर्ने जे यो छ नि, यसले के भयो भने हामीले अवलम्बन गरेको स्वायत्तताको मोडेल जुन हो त्यो स्वायत्तताको मोडेल स्थापित गर्न सकेनौँ। त्यो स्वायत्तताको मोडेललाई हामीले स्थापित गर्न सक्यौँ भने जहाँ जुन ठाउँमा राजनीतिक रूपमा सहमतिहरू सम्झौताहरू बिग्रिन सक्छन्, भत्किन सक्छन्, त्यहाँ थप नयाँ नयाँ चरणबाट चाहिँ प्रारम्भ हुन्छ त्यहाँको एक्सर्साइज, त्यहाँको अभ्यास, र अरू ठाउँमा एज it is रहिरहन्छ भन्ने ढङ्गबाट लिएर जानु पर्थ्यो। त्यसले गर्दा यो अस्थिरता जुन छ यो अस्थिरतालाई अब समयानुकूल के गर्नुपर्ने देखिन्छ भने संविधान जारी भएको 9 वर्ष भयो, संविधान जारी भएका यी 9 वर्षमा जहाँ जहाँ जे जे त्रुटिहरू देखा परेका छन् त्यसमा हामीले के गर्नुपर्छ, अब रिभ्यू गर्नै पर्छ। राजनैतिक दलले त्यसलाई रिभ्यू गर्नै पर्छ। जहाँनिर समस्याहरू देखा परेका हुन् ती समस्याहरूलाई समाधान गर्नै पर्छ। त्यो संविधानलाई संशोधन गरेर भए पनि समाधान गर्नुपर्छ, किनकि संविधान त संशोधन गर्दै गर्दै अगाडि बढाउने दस्तावेज हो नि त। हाम्रोमा त अहिले हेर्ने हो भने 70 वर्षमा 7वटा संविधान निर्माण भएछ, एउटा संविधानले 10 वर्षभन्दा काम नगरेको त्यो तथ्याङ्कले देखाउँछ होइन। अमेरिकाको संविधानलाई हेर्ने हो भने 350 वर्षदेखि काम गर्ने, भारतको संविधानले 70 वर्षदेखि काम गर्ने, अनि नेपालको संविधानले किन 10 वर्ष पनि पार गर्न नसक्ने त भन्दै गर्दा हामीले त्यसलाई कहिल्यै पनि रिभ्यू गर्न चाहेनौँ। हामीले त्यसलाई रिभ्यू नगर्दै गर्दा आएका समस्याहरूलाई समाधान नगर्ने हो भने यो संविधान ठिक छ, तर ठिक हुँदै गर्दा पनि अहिलेको परिस्थितिमा जे समस्या छन् त्यसलाई समस्या गर्नका लागि संशोधन गरिएन भने यही संविधान पनि फेरि के हुन्छ, बेठिक हुन्छ। त्यसले गर्दा संसारमा उत्कृष्ट भनेको व्यवस्था पनि कार्यान्वयनका चरणबाट चाहिँ बिग्रिन सक्छन्। त्यसले गर्दा यो कार्यान्वयन गर्ने सन्दर्भमा राजनैतिक दलका आफ्नै खाले भूमिका छन्, त्यो भनेको राजनैतिक रूपमा प्रतिबद्ध हुनु पर्यो, जनताप्रति गरेका बाचाहरूप्रति प्रतिबद्ध रहनु पर्यो। त्यस्तै देशभित्र धेरै खाले अवयवहरू छन्, जस्तै यहाँ पत्रकार पनि हुन्छ, पत्रकारका पनि भ्याए भने पत्रकारका पनि आफ्नै खाले धर्महरू छन्। उहाँहरूले जहाँनिर जे जे गरेर सचेत गराउनुपर्छ राज्य संयन्त्रलाई, राज्य पक्षलाई अथवा नागरिक पक्षलाई सचेत गराउने हो, त्यो सन्दर्भमा पनि उहाँहरूले काम गर्नुपर्छ। यस्तै गरी राज्यले 3 तहका सरकार बनाइसकेपछि जुन अधिकारका सन्दर्भमा मलाई अधिकार पुगेन अथवा अधिकार हस्तक्षेप भयो भनेर कुनै सांसद, मन्त्री, मुख्यमन्त्री अथवा केन्द्रका मन्त्री, प्रधानमन्त्रीले बोलेर हुँदैन। अब त्यो कहाँनिर के के समस्या हो त्यो समस्या समाधान गर्नका लागि लाग्नुपर्छ। र नागरिकका पनि फेरि केही आफ्ना आफ्नै दायित्वहरू छन्, ती नागरिकका पनि राज्यका प्रति केही कर्तव्यहरू छन्, संविधानका सन्दर्भमा पनि केही कर्तव्यहरू छन्। नागरिकले पनि त्यो कर्तव्यलाई पालना गर्न सकियो भने यो समावेशिताका माध्यमबाट शान्ति, न्याय र समावेशीकरणलाई हामीले खोजे जस्तै रूपमा चाहिँ स्थापित गर्न सकिन्छ। धन्यवाद।
सीमान्तकृत र पिछडिएको समुदायका आवाजहरूलाई शान्ति, न्याय र समावेशिताको पक्षमा उहाँहरूले उठाइरहनुभएका कुरालाई सशक्त पार्नको लागि मिडियाले कस्तो खालको रोल खेल्न सक्छ र कस्तो खालको दबाब सिर्जना गर्न सक्यो भने मात्रै राज्यका संयन्त्रहरूले सुन्ने अवसर सिर्जना गर्न सक्छ?
के के अधिकार दियो, त्यो अधिकार व्यवहारिक रूपमा कार्यान्वयन भयो कि भएन, राजनीतिक दलहरू गम्भीर भयो कि भएनन्, त्यसअनुसार हाम्रा चाहिँ जनप्रतिनिधिहरूले सङ्घीय संसदमा, प्रदेश सभामा र स्थानीय तहमा त्यस अनुकूलका कानुन बनाउन जिम्मेवार भयो कि भएनन्, त्यसलाई यदि कानुन बनेन भने के कारणले बनेनन् र ती समुदायको अधिकार स्थापित गर्नको लागि जनप्रतिनिधिले के गर्नुपर्छ, राजनीतिक दलहरूले के गर्नुपर्छ भन्ने सवालमा मिडियाले, सञ्चार माध्यमले समाचार लेख्ने, फिचर लेख्ने, यसको बहस चलाउने, अन्तर्क्रिया गर्ने, यसलाई एक खालले भन्ने हो भने यो संविधान कार्यान्वयनका लागि राजनीतिक दलहरू अझै जिम्मेवार हुनु जरुरी छ, जनप्रतिनिधिहरू अझै जिम्मेवार हुनु जरुरी छ, सरकार अझै जिम्मेवार हुनु जरुरी छ भन्ने खालको एक खालले माहौल बनाउनु जरुरी छ। त्यसको सञ्चार माध्यमले त्यस्तो गर्नु सक्छ। अर्को साधन स्रोतको जुन खालले वितरण छ यो असमान छ। राज्यको स्रोत हामीसँग सीमित छ, त्यो सीमित साधन स्रोत पनि न्यायोचित वितरणको चाहिँ का लागि एकदम चाहिँ राज्यका निकायहरूलाई एकाउन्टेबल बनाउने, त्यसको चाहिँ खोजी नीति गर्ने, त्यसको चाहिँ निगरानी गर्ने काम सञ्चार माध्यमले गर्न सक्छ। त्यसो गर्दा सीमान्तकृत समुदायले राज्यप्रति अपनत्व गर्न सक्छन्, सीमान्तकृत समुदायले अधिकार प्राप्त गर्न सक्छन्। जब मिडियाले निगरानी गर्दैन, वाचडगको भूमिका खेल्दैन भने राज्यका निकायहरू बेलगाम हुन सक्छन्। त्यसो भयो भने संविधान कार्यान्वयन पनि जटिल हुन्छ, कानुनहरू पनि बन्दैनन्। त्यो अवस्थाले समस्या जनसमाजमा द्वन्द्व निम्तिन सक्छ। त्यस कारणले मिडियाले गर्ने भनेको वाचडगको काम, निगरानी गर्ने काम अझ हाम्रो भूमिकालाई अझ बढाउनु जरुरी छ।
माननीय पूर्व माननीय आदरणीय दिपा विश्वकर्माज्यूसँग केन्द्रित गर्दैछु प्रश्न। केही प्रश्नहरू फ्लोरबाट पनि आएका छन्, त्यसलाई पनि सम्बोधन गर्नुहोला। यहाँ एउटा सीमान्तकृत समुदायको, पिछडिएको समुदायको प्रतिनिधित्व गर्दै माननीय सांसद पनि बन्नुभयो, प्रदेशसभामा जानुभयो र अहिले र उहिले पहिला प्रदेशसभाको सदस्य हुँदै गर्दा र अहिले बाहिर बसेर आफूले आफ्ना क्रियाकलापहरूलाई अभ्यास गर्दै गर्दा कस्तो खालको अनुभूति गरिरहनु भएको छ र यहाँलाई गर्ने प्रश्न पहिलाको र अहिले गर्ने प्रश्न अहिलेको कस्तो छ, कति फरक छ र अब यहाँले के गर्नुहुन्छ शान्ति र समावेशिता र न्यायको लागि? एकदम छोटकरीमा आफ्ना कुराहरू राखिदिनु होला।
जसरी उत्कृष्ट संविधान, त्यसमा पिछडिएको वर्ग, त्यसमा दलित, यो जातको नाममा द्वन्द्व निम्त्याउने खालको अवस्था चाहिँ नगर्नु, यो चाहिँ नगर्दा राम्रो हुने, यो ठिक भएन भन्ने उहाँको आशय। तर एउटा कुरा के हो भने जात र जाति फरक चिज हो, मैले बुझेको। जाति भने समग्रलाई जनाउँछ, जात भने एउटा मात्रै हो। त्यो खालको व्यवस्था संविधानमा होइन है। हजुर एउटा पढे लेखेकै बुद्धिजीवीभित्र नै पर्नुहुन्छ, किन अहिलेको संविधानमा दलित, पिछडिएका वर्ग, महिला, खस आरे पनि राखिएको छ कि त्यहाँभित्र। हजुरले हेर्नुहोस्, एकचोटि फेरि हेर्नुहोस्, यहाँ खस आरे विपन्न, आर्थिक रूपले विपन्न खस आरे पनि भनिएको छ। र यो कुरा पनि हामीले अलिक बौद्धिक वर्गहरूले अध्ययन गर्न पर्ने चिज पनि छ क्या। पिछडिएको वर्ग सत्तामा पुग्दै गर्दा लडाइँ भइहाल्ने कुरा त कहाँ हुन्छ? त्यो पिछडिएको वर्गभित्र दलित पनि परेको है भनेर राज्यले त्योलाई, दलितलाई पनि सम्बोधन गर्नुपर्छ है। महिला, दलित, पिछडिएका वर्ग भित्र पर्ने भएका कारणले गर्दा यो संविधानमा लेखिएर सत्तामा सहभागिता हुन पाउनुपर्छ भन्ने मात्रै खोजेको त्यति हो। सम्मानपूर्वक बाँच्न पाउने अधिकार यो वर्गले गर्न पाउने कि नपाउने भन्ने मात्रै हो। त्यो समाजमा द्वन्द्व निम्त्याउने खालको भन्ने चाहिँ मेरो बुझाइमा छैन। मैले यति नै भने। र जसरी हिजो प्रदेश सभामा हुँदै गर्दाको समाजबाट आउने प्रश्न र अहिले म चाहिँ पूर्व सांसद हुँदै गर्दा राजनीतिक दलको प्रतिनिधि हुँदै गर्दाको सवाल, त्यो स्वाभाविक रूपले आकाश पातालको फरक पर्ने नै हुन्छ। हिजो म ट्याक्कै जनताले भनेकै कुरा कानुन बनाउने ठाउँमा थिएँ, फरक त्यो अनुसार मैले त्यो ठाउँमा र सदनमा सरकारलाई खबरदारी गर्न तत्कालै पाउने खालको अवस्था थियो भने अहिले खबरदारी गर्न त मिल्ने भयो, तर त्यो ठाउँमा त्यहाँ भित्र बसेर खबरदारी गर्ने कुरा फरक छ। बाहिर बसेर खबरदारी गर्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुरा त रहने नै हुन्छ।
फ्लोरबाट पनि त्यही अनुसारका प्रश्नहरू आएका छन्, तिनलाई सम्बोधन गर्ने प्रयत्न गर्नुभएको छ। आफ्ना ठाउँबाट जे जसरी हुन्छ यो समाजलाई राम्रो बनाऊ, हामी समाजमा बस्ने सदस्यहरूले असल अभ्यास गरौँ, असल अभ्यास मार्फत नै समाजमा सामाजिक प्रक्रियाहरू सबल बनाउन सकिन्छ भन्ने उद्देश्य अनुसार नै हामीले आफ्ना क्रियाकलापहरू अगाडि बढिरहेका छौँ र हामी समाजका अगुवा पनि हौँ। अगुवाहरूलाई समाजका सदस्यहरूले विश्वास गरेको हुनुहुन्छ, त्यो त्यो विश्वासलाई डगमगाउन नदिनको लागि हामीले सुकर्म गर्न सक्यौँ र समाजमा शान्ति र सद्भाव कायम गर्ने अवस्था सिर्जना गर्न सक्यौँ भने हाम्रो नेतृत्व गर्ने क्षमताले पनि सफलता प्राप्त गर्न सक्छ भन्ने हामी बुझिरहेका छौँ। नेतृत्व त्यसलाई भनिन्छ जसले असमान र असमझदारीहरूलाई समाधानतर्फ उन्मुख गराउनको लागि र ती असमझदारी बोक्ने व्यक्तिहरूलाई पनि सँगै हिँडाउनको लागि जसले तत्परता देखाउँछ, जसले अग्रसरता देखाउँछ, त्यसलाई मात्रै नेतृत्व गर्ने क्षमता भएको व्यक्ति भनेर भन्छौँ। र मलाई लाग्छ मञ्चमा रहनुभएका तिनैजना व्यक्तित्वहरू र फ्लोरमा रहनुभएका हामी सबै त्यो क्षेत्रमा निरन्तर रूपमा लागिरहेका छौँ, निरन्तर रूपमा त्यही अभ्यासमा केन्द्रित छौँ र आफूलाई प्राप्त भएको जिम्मेवारीलाई त्यही अनुसार पुरा गर्नको लागि, कुशलतापूर्वक निर्वाह गर्नको लागि हामीले कहीँ कतैबाट चाहिँ तलमाथि गर्न दिएका छैनौँ भन्ने खालको हामीले बुझेका छौँ। त्यही भएर नै हामी यो कार्यक्रममा आज सहभागी भएका छौँ र यो कार्यक्रममा सहभागिता जनाउनु भयो यहाँहरू सबैलाई म कार्यक्रम आयोजक सामाजिक परिवर्तन केन्द्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आफ्ना अमूल्य विचारहरू व्यक्त गर्नुभएकोमा आदरणीय शेरबहादुर केसीज्यू, लुम्बिनी दैनिकका सम्पादक, त्यस्तै गरी दिपा विश्वकर्माज्यू, लुम्बिनी प्रदेश सभाका निवर्तमान सदस्यज्यू, त्यस्तै गरी प्रजापाल गिरीज्यू, नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापतिज्यू लगायत यहाँहरू सम्पूर्णलाई आयोजकको तर्फबाट फेरि पनि हार्दिक आभार व्यक्त गर्दै यो आजको कार्यक्रमलाई यही नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार। गरिरहेका छौँ शान्ति, न्याय र समावेशिता भन्ने यो तिनटै पक्षको एउटा पक्ष भनेको सीमान्तकृत र पिछडिएको समुदाय हो। यो समुदायले अनुभूति नगर्दासम्म न शान्ति स्थापना भएको र यी तिनवटा विषयलाई अनुभूति गराउनको लागि, प्रत्याभूत गर्नको लागि पोलिटिकल पार्टीहरूले सीमान्तकृत समुदाय र पिछडिएको वर्गका कुराहरूलाई कसरी